सबैभन्दा धेरै देखिने रोगहरू ग्यास्ट्रिक जुन भनौँ न, gastritis, reflux disease। Reflux disease चाहिँ युजली कस्तो मान्छेहरूलाई हुन्छ? यो जीवनशैलीमा धेरै हतार हुने मान्छेहरूलाई, टाइम नभएको मान्छेहरूलाई, राति ढिलो आउने, एकदमै ढिलो भएपछि के गर्ने, दिउँसभरि खाना खाएको छैन, एकैचोटि राति 10-11 बजे खाना खाएर अनि ट्याक्क पल्टिहाल्ने कि बेडमा, त्यस्तो मान्छेहरूलाई चाहिँ रिफ्लक्स डिजिजले साह्रै नै सताउँछ। सो त्यस्तो झन् पेसेन्ट्सहरूमा त राति खाना त उचितै हुँदैन। So the timing I tell you, एउटा राम्रो टाइम बेलुका खाना खाने टाइम भनेको एकदम 7 o'clock के, त्यसलाई चाहिँ माइन्डमै राखे पनि हुन्छ। Nepali diet is the best, one of the best diet। म डायटमा चाहिँ एकदम राम्रो हो यो, एकदम अर्ग्यानिक, हाम्रो क्यालोरिज एकदमै मिलेको हुन्छ, हाम्रो राइस, कार्बोहाइड्रेट्स, प्रोटिन्स दालमा, फ्याट्सको जन्य पनि ठिक्क अमाउन्टमा होइन, त्यो एकदमै राम्रो खालको डायट भन्छु क्या म चाहिँ हाम्रो नेपाली डायटलाई चाहिँ। तर डकार कसै कसैमा अत्यधिक मात्रामा आएर आउँछ, अनि उनीहरूले भन्छन् मलाई यता छुँदा पनि डकार आउँछ, यता छुँदा पनि डकार आउँछ।
एक्ज्याक्टली, म त्यहाँ आउँदै थिएँ।
यस्तो खालको पेसेन्ट्सहरू चाहिँ युजली अलिकति एङ्जाइटी डिसअर्डर भएको पेसेन्टहरूमा, अलिक स्ट्रेस लिने, एङ्जाइटी धेरै भएको मान्छेहरूमा, एरोफेजिया धेरै हावा निल्ने कि डराएर हामी सासमा पनि हावा पनि अलिकति पेटमा निलिरहेको हुन्छौँ नि, यस्तो खालको मान्छेहरूमा धेरै धेरै आउने।
ओके।
अनि जहाँ थिचे पनि डकार आउने चाहिँ अलिकति एङ्जाइटी, जेनरलाइज एङ्जाइटी डिसअर्डर भएको मान्छेहरूमा, अलिकति त्रास, अलिक तनाव लिने मान्छेहरूमा हामी त्योतिर फङ्सनल डिसअर्डर्सहरूतिर राख्छौँ कि त्यो पेसेन्टलाई चाहिँ। अब फिमेल आउनुभयो, यङ फिमेल हुनुहुन्छ, 16 वर्षको हुनुहुन्छ, एकैचोटि ग्यास्ट्रिक भनेर मकहाँ आउनुभयो, महिनावारी नभएको 2 महिना भएको रहेछ, अल्ट्रासाउन्ड गरेको, she was pregnant. अब त्यो पनि कस्तो ठाउँमा भएछ भने अब ट्युबमा गएर अड्किने खालको के होइन, त्यस्तो खालको प्रेग्नेन्सी भएको रहेछ। त्यसले गर्दाखेरि उहाँलाई अब भनौँ न, अब ग्यास्ट्रिक भनेर त मकहाँ आउनुभयो, तर त्यो चाहिँ फ्यालोपियन ट्युबमा अड्केको एक्टोपिक प्रेग्नेन्सी भन्छ, त्यो भएर रहेछ। अनि त्यहाँ उहाँलाई चाहिँ मैले तुरुन्त गाइनीमा रेफर गरेर सर्जरीमा जानुपर्ने भयो। भनेपछि यो ग्यास्ट्रिक भन्ने वर्ड के it's so vast कि पेटको मात्रै होइन, अर्गेनहरू कुनै पनि इन्भल्भ हुनसक्छ। एउटा पेसेन्ट आयो म कहाँ, डायबेटिक, हाइपरटेन्सन, प्रेसर, सुगर भएको मान्छे, औषधि खाइरहेको, ग्यास्ट्रिकको औषधि पनि खाइरहेछ, तर उसलाई यहाँ दुख्न चाहिँ यहीँ मुटु नै दुख्या भनेर भन्छ। इसिजी गरेको उहाँ त हार्ट एट्याक भइरहेको रहेछ। भनेपछि हामीले यो ग्यास्ट्रिक भनेर छुट्याउनु पर्ने डक्टर्सहरूले यही कारणले गर्दाखेरि चाहिँ हामीले के कारणले चाहिँ समस्या भएको हो, हामीलाई यसमा पुष्टि चाहिँ हुनुपर्छ कि यता एपेन्डिक्स पर्फोरेट भएको छ कि प्याङ्क्रियाटाइटिस, क्रोनिक प्याङ्क्रियाटाइटिस भइरहेको हुन्छ मान्छेलाई, ग्यास्ट्रिकको औषधि खाएर बसिरहेको हुन्छ, ठिकै भएको हुँदैन, लास्टमा त त्यो प्याङ्क्रियाजको ग्रन्थि बिग्रेको हुँदो रहेछ, त्यसले गर्दाखेरि समस्या दिइरहेको हुँदो रहेछ होइन। भनेपछि हामीले कति कुराहरू आइडेन्टिफाई गर्नुपर्छ कि यो कुराहरूमा। र हामीले यो ग्यास्ट्रिक हो, ल म चाहिँ अब खाना बार्छु अनि एउटा ग्यास्ट्रिकको औषधि खान्छु, त्यो चाहिँ हुँदैन। यस्तो कन्डिसन्सहरूमा चाहिँ डक्टर्सको परामर्श चाहिँ लिनै पर्छ कि आउनै पर्छ हस्पिटल।
हजुरलाई चाहिँ यो ग्यास्ट्राइटिस छ कि छैन?
अब रिफ्लक्स डिजिज अलिकति नभएको चाहिँ होइन है, यो मलाई I think first time होला कसैले सोधेको पनि। राम्रो क्वेसन है तर है या है, किनभने आफू यति ट्रिटमेन्टमा हामी लागिरहेको हुन्छ, यो सबै somebody is first time asking me this.
हजुर। कस्तो पेट दुखेको के भयो होला भनेर सोच्दा सोच्दै दिमागमा आउँछ नि, पेटलाई लिएपछि त हामी त सबै डक्टर छौँ नि होइन, हामी भन्छौँ नि ग्यास्ट्रिक भयो होला। कसरी हुन्छ त्यो ग्यास्ट्रिक? जहिले पनि ग्यास्ट्रिक, टाउको दुखे पनि ग्यास्ट्रिक भएर होला, पेट दुखे पनि ग्यास्ट्रिक भएर होला, ढाड कम्मर हाम्रो शरीरको कुनै पनि अङ्गमा अलिकति समस्या देख्यो कि हामी त्यसको जड चाहिँ ग्यास्ट्रिकमा लगेर जोड्छौँ। यो ग्यास्ट्रिक भन्ने शब्द साँच्चीकै छ र भनेको शब्दकोशमा गाह्रै छ यो पत्ता लगाउनलाई है। अनि हामी फेरि हर कोही डक्टर, हाम्रोसँग हरेक चिजको औषधि छ, आफैसँग मेडिकल जानै पर्दैन, डक्टरकोमा पुग्नै पर्दैन, हामी उपचार आफैले गर्छौँ मजाले। पहिला जब त्यो उपचारले काम गर्न छोड्छ अनि बल्ल हामी सोध्छौँ ए अब त साँच्चीकै अति नै भयो, अब चाहिँ हस्पिटल जानै पर्छ। हस्पिटल गएर पनि हामी मान्नेवाला छौँ र हाम्रो लागि त सबै कुरा खेलाँची छ नि, हामी सबै जान्ने छौँ सर्वसरा होइन त। अब डक्टरकोमा गइसकेपछि हामीलाई जब भन्नुहुन्छ तपाईँ के के खानुहुन्छ, के के गर्नुहुन्छ, हामी सम्झिन थाल्छौँ। कति कुरा झुट पनि बोल्छौँ किनभने मिठो लाग्छ नि त त्यो खानेकुरा, त्याग्न गाह्रो छ। जब हामीलाई प्रिस्क्रिप्सन दिइन्छ त्यति बेला अनि हामी घरमा आएर के गर्छौँ, 2 दिनबाट 3 दिन भएपछि त्यो औषधिको पत्ता फेरि छर्रिन थाल्छन् कि हराउन थाल्छन्, किनभने कम भयो नि त, अब बिसोक भइहाल्यो, अब चाहिँदैन, यो डक्टरले भनेको यो औषधिले के काम गर्छ र मेरो शरीर त मलाई थाहा छ, यस्तो छ हाम्रो बुझाइ। अनि जब हामी हर कोहीलाई थाहा छ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, स्वास्थ्यको स्याहार नगरेदेखि, सम्हार नगरेदेखि, राम्रोसँग रेखदेख नगरेदेखि विभिन्न समस्या लाग्छ। सबैभन्दा सबैमा देखिएको समस्या चाहिँ भनिने शब्द ग्यास्ट्रिक। के हो यो? कहाँबाट आयो? कसरी असर गर्दैछ? के गर्न सक्छ यसले? अनि हामी के के कुरामा सचेत हुनुपर्छ? आज हामी त्यो कुरा गर्छौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा नयाँ कथा लिएर, आज शरीर र स्वास्थ्यको कथा लिएर। किनभने हामी हर कोहीलाई बाहिर सुन्दर देखिने तरिका चाहिँ एकदमै थाहा छ अनि अरूलाई सल्लाह सुझाव दिन पनि हामी नम्बर वानमा छौँ, तर आफैले आफ्नो ख्याल गर्न चाहिँ हामी साँच्चीकै चुकिराखेका हुन्छौँ। अनि सबैलाई लागेको रोग ग्यास्ट्रिक। आज ग्यास्ट्रिकको कुरा गर्छौँ, यानि कि त्यो शरीरमा देखिएको त्यो रोग जसले धेरैलाई नै साँच्चीकै विचलित बनाइराखेको छ, त्यो रोगको कुरा गर्छौँ। कथा त्यसरी सुन्छौँ, मानौँ पहिलोचोटि सुन्दैछौँ अनि यो कथालाई हामीले मनन गर्नुपर्नेछ, किनकि आज हामीसँग विशेष व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर सन्दीप राज कुँवर, जो नर्विक हस्पिटलमा लामो समयदेखि आबद्ध हुनुहुन्छ। अनि उहाँलाई हामीले चिन्नु पर्दाखेरि पेट र कलेजोका विशेषज्ञ भन्न मन छ, किनभने उहाँसँग आइसकेको रोगले साँच्चीकै उपचार नपाएको छैन। अनि कुन कुन कुरा भनेर आज हामी उहाँसँग कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्ते, thank you very much,
आजको यो समय, यो पल, यो साथको लागि फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to the show.
thank you so much.
आज हामी यसरी भेट गर्दै गर्दा समय साँझ साँझ जस्तो भएको छ होइन? खाजा खान भ्याउनु भयो हजुरले?
एकदम।
खाजा कस्तो खाजा खानुहुन्छ हजुर?
युजली त खाजा भनेर मेरो डाइरेक्टली त खाजा भन्ने त्यो टाइम त हुँदैन, लन्चबाटै हुन्छ मेरो।
हजुर, ओके
लन्च चाहिँ मेरो अलिकति लेट हुन्छ, so I take around 3, around 2:30 3को हुन्छ। अनि त्यसलाई नै म I consider that खाजा।
ओके।
अनि
ए भनेपछि हामीलाई पहिल्यैदेखि दिनमा 3 चोटि 4 चोटि खानुपर्छ भनेको कुरा के साँचो हो कि गलत हो त?
एकदमै साँचो हो यो कुरा। यो टाइममा खानु पऱ्यो। अनि दिनमा हेभी मिल्सहरू छ नि, बिहानदेखि खायो, दिउँसभरि नखाने, अनि एकैचोटि बेलुका हेभी मिल्स खाने अनि खाएर सुत्ने काम होइन हो। यसरी चाहिँ गर्नु भएन। तपाईँले टाइममा चाहिँ एटलिस्ट 3 मिल्स भए पनि एउटा राम्रो मिल्सहरू टाइममा चाहिँ दिइदिनुपर्छ।
मिलिरहेछ हजुरको भनेपछि
म मिल्छ, म 7 o'clock मेरो लास्ट खाना टाइम मेरो 7 o'clock हो बेलुकाको।
खाना।
म 7 पछि केही पनि खाँदिनँ।
खानु हुँदैन भनिन्छ, साँच्चीकै हो?
एकदमै ठिक हो। स्पेसली those people जसलाई चाहिँ रिफ्लक्स डिजिज हुन्छ, पेटसँग सम्बन्धित रिफ्लक्स डिजिज अहिले संसारमा सबैभन्दा धेरै देखिने रोगहरू ग्यास्ट्रिक जुन भनौँ न, gastritis, reflux disease. Reflux disease चाहिँ युजली कस्तो मान्छेहरूलाई हुन्छ, यो जीवनशैलीमा धेरै हतार हुने मान्छेहरूलाई, टाइम नभएको मान्छेहरूलाई, राति ढिलो आउने, एकदमै ढिलो भएपछि के गर्ने, दिउँसभरि खाना खाएको छैन, एकैचोटि राति 10-11 बजे खाना खाएर अनि ट्याक्क पल्टिहाल्ने कि बेडमा, त्यस्तो मान्छेहरूलाई चाहिँ रिफ्लक्स डिजिजले साह्रै नै सताउँछ।
ओके
सो त्यस्तो झन् पेसेन्ट्सहरूमा त राति खाना त उचितै हुँदैन। So the timing I tell you, एउटा राम्रो टाइम बेलुका खाना खाने टाइम भनेको एकदम 7 o'clock के, त्यसलाई चाहिँ माइन्डमै राखे पनि हुन्छ।
ओके। 10 बजे पनि सिटी लाग्दै हुन्छ हाम्रो, के गर्ने?
हो, पकाउन ढिलो भयो खाना, कसैले त आफै पकाएर खानुपर्ने हुन्छ, कसैलाई चाहिँ अब खाना तताएर खानुपर्ने भयो। सो उनीहरूलाई चाहिँ त्यो धेरै समयसम्म अब आफ्नो टाइम छ, रातभरि काम गर्ने होइन, इभिनिङसम्म काम गर्ने, सायद तपाईँ पनि गर्नुहुन्छ होला होइन, हाम्रो पनि हुन्छ, त्यस्तो नहुने होइन।
हजुर,
तर आफ्नो टाइम चाहिँ बेलुकाको डिनर चाहिँ 7 बजेसम्ममा सकाउनु सक्यो भने चाहिँ आफ्नो हेल्थको लागि चाहिँ साह्रै नै राम्रो हो यो।
ओके। ढिला खाँदाखेरि हुने असर धेरै छ है यसको मतलब?
एकदम धेरै छ। ढिला खाँदाखेरि पाचन प्रणालीमा धेरै समस्याहरू हुन्छ। अनि ढिला खाएर सुत्ने बानी के फेरि एउटा टाइम चाहिँ कस्तो राख्दैछ भने एटलिस्ट 3 आवर्स ग्याप हुनुपर्छ। तपाईँ सुत्ने ग्याप र खाने ग्यापको चाहिँ खाना खाइसकेपछि सुत्ने ग्याप चाहिँ 3 आवर्स भन्छ।
ओके।
3 घन्टाको ग्याप हाम्रो पुग्दै पुग्दैन कि हामी राति 10-11 बजे आएर अनि ढल्किहाल्ने हो। अनि यदि कसैले ल्यापटप युज गर्यो भने पनि, मोबाइल युज गर्यो भने सुतेर बस्ने हो। त्यसको त्यो कारणले चाहिँ रिफ्लक्स डिजिजलाई चाहिँ एकदमै समस्या हुन्छ। अनि दिउँसो स्पेसली हाम्रो अब फ्यामिलीमा हजुरबा हजुरआमाहरू होइन, कामहरू हुँदैन, रिटायर्ड लाइफ हुन्छ, बस्ने बेला दिउँसो खाना खाने बित्तिकै पल्टिने कि त्यो एउटा बानी पनि हुन्छ धेरै जसोको होइन, आराम चाहियो भनेर खाना खाने बित्तिकै पल्टिने, त्यो पनि ब्याड ह्याबिट हो।
आराम चाहियो भन्ने। ए
खाना खाने बित्तिकै नपल्टिने, खाना खाएपछि कमसेकम रेस्ट गर्नु छ भने पनि एउटा पोजिसन चाहिँ माथि सिधा हुनु पऱ्यो, बस्नु पऱ्यो होइन, बरु तकिया राखेर बस्दाखेरि पनि हुन्छ, तर ढल्किहाल्नु चाहिँ हुँदैन खाना खाएपछि।
ओके ओके। हजुरलाई चाहिँ यो ग्यास्ट्राइटिस छ कि छैन?
अब रिफ्लक्स डिजिज अलिकति नभएको चाहिँ होइन है। यो मलाई I think first time होला कसैले सोधेको पनि। राम्रो क्वेसन है। तर है या है, किनभने आफू यति ट्रिटमेन्टमा हामी लागिरहेको हुन्छ, लागिरहेको हुन्छ, यो सबै somebody first time asking me this. Yes, छ, मलाई पनि रिफ्लक्स डिजिज चाहिँ छ कि। अनि रिफ्लक्स डिजिज मलाई किन हुन्छ भने पनि मलाई सबै प्रष्ट रूपमा थाहा छ, किनभने मेरो जब खाना टाइमिङ मिल्दैन, जस्तै म 7 ओ क्लकमा खानुपर्ने मान्छे लेट हुन्छ, कहिलेकाहीँ सोसियलाइज गर्दाखेरि अब हुन्छ नि, ड्रिङ्क्सहरू त्यस्तो खायो भने मलाई एकदमै सुट गर्दैन। र खानामा जस्तै पार्टिजहरूमा usually when I go out होइन, पार्टिजहरूमा जुन त्यो परिकारहरू हुन्छ नि, चिल्लो परिकारहरू, त्यो मिटहरू रोस्ट गरेको कुराहरू, फ्राइड गरेको कुराहरू, त्यस्तो कुराहरू खाँदाखेरि चाहिँ एक त त्यो अपच जस्तो, इन्डाइजेसन जस्तो र रिफ्लक्स चाहिँ मलाई पनि हुन्छ हुन चाहिँ एट टाइम्स के। अनि म त्यस्तो बेला चाहिँ I get prepared होइन, म चाहिँ एउटा एटलिस्ट एउटा प्यान्टोप्राजोल खाएर पनि पहिला पहिला चाहिँ होइन जान्थेँ, ताकि मलाई त्यो खाना त्यस्तो भएपछि मलाई अप्ठ्यारो नहोस्। सोसियलाइज गर्नुपर्छ, जानै पर्ने हुन्छ, you can't say no. अब गएपछि पनि खानै पर्ने हुन्छ अलिकति, you can't say no. तर अहिले चाहिँ त्यो पछि मलाई अलिकति सिम्टम्सहरू पनि मलाई आफूलाई देखेपछि मैले एकदमै अभोइड गरेको छु। र मैले भने नि, 7 ओ क्लक मेरो युजली म बाहिर जानु पऱ्यो भने पनि अहिले 7 ओ क्लकमा खाना खाएर अनि then I go out के। म आएर पानी मात्र खाइदिन्छु, म के पनि खाँदिनँ बेलुका। त्यो चाहिँ मैले आफ्नो एउटा नियम जस्तै बनाएको छु।
ओके, खानामा कुरा गरौँ न त। जस्तो हामी नेपालीको लागि खाना भनेको चाहिँ दाल, भात, तरकारी, अचारै पर्यो होइन? त्यही ठाउँमा अब हामी एजियन बाहेक अरूको फुड कल्चरको कुरा गर्नुपर्दा डिफ्रेन्ट फुड छ। जे खाएर पेट भरे पनि हुन्छ कि के हो त त्यसो भए?
होइन, एउटा क्यालोरी इन्टेक भनेको हाम्रो रिक्वायरमेन्ट हुन्छ नि, आफ्नो बडी अनुसारले, आफ्नो बिएमआई अनुसारले रिक्वायरमेन्ट हुन्छ, त्यति चाहिँ खाना राम्रो हो होइन। वेस्टर्न डायट, जुन वेस्टर्न डायटहरू हुन्छ नि, उनीहरूको चाहिँ बर्गर्स भयो, पिज्जाज भयो, यो फास्ट फुडहरू, यो फास्ट फुडहरू पनि कस्तो फास्ट फुड भने त्यो अब सबै रेडी गरेको छ, प्रिजर्भेटिभ्सहरू राखेर जस्ट आएर तताउने मात्रै काम के। त्यस्तो पहिला नेपाली कल्चरमा थिएन त्यस्तो। नेपाली कल्चरमा पहिला कस्तो थियो भने हामी अर्ग्यानिकै खान्थ्यौँ, पकाएको खानेकुराहरू। र हामीले बिहान पकाउने बिहान खाने, बेलुका पकाएर बेलुका, तरकारीहरू फ्रेस लिने होइन, तरकारी हाम्रो भेजिटेबल्सहरू पनि फ्रेस हुन्थ्यो, मिट खाए पनि हामीले फ्रेस मिटहरू खान्थ्यौँ, त्यो हुन्थ्यो। तर अहिलेको जीवनशैलीमा चाहिँ बिस्तारै त्यो फरक हुँदै गइरहेको छ। अहिले चाहिँ हामी सुपर मार्केटबाट, उसमा डिपार्टमेन्ट स्टोरबाट डाइरेक्टली फुडहरू, मोमोजहरू, अब सपोज फ्रोजन खाएको छ, त्यसलाई तताएको छ, खाएको छ, हो त्यस्तो बानीहरू बिस्तारै बिग्रिँदै गइरहेको छ कि हाम्रो अहिले चाहिँ होइन। Nepali diet is the best, one of the best diet. म डायटमा चाहिँ एकदम राम्रो हो यो, एकदम अर्ग्यानिक, हाम्रो क्यालोरिज एकदमै मिलेको हुन्छ, हाम्रो राइस, कार्बोहाइड्रेट्स, प्रोटिन्स दालमा, फ्याट्सको जन्य पनि ठिक्क अमाउन्टमा होइन, त्यो एकदमै राम्रो खालको डायट भन्छु क्या म चाहिँ हाम्रो नेपाली डायटलाई चाहिँ। त्यस्तै गरी त्यो वेस्टर्न डायटको कम्पेरिजनमा त it's very very good. तर अहिले आएर चाहिँ अलिकति डायटहरू चाहिँ सबै डायटरी ह्याबिट्सहरू चेन्ज भइसकेको छ। सो त्यही त हो नि, टाइम पाउँदैन, अब कसैले पकाउन अल्छी लाग्ने या इजी भयो, नुडल्स भयो, सो नुडल्स भयो नि त, राति अब गयो, you don't have any time, सिधै नुडल्स तताए खायो, इजी पनि हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो न्युट्रिसनमा चाहिँ यस्तो खालको खानेकुराहरूले चाहिँ एकदमै नराम्रो असर चाहिँ गरेको छ।
भनेपछि दाल भातको रिप्लेसमा यदि अरू कुनै अर्ग्यानिक हेल्दी फुड छ भने त्यो खाएर सुते पनि भयो?
हुन्छ, अफकोर्स नि होइन, अर्ग्यानिक is organic. तपाईँले अर्ग्यानिक भन्न खोजेको त मैले के भनेको पनि यस्तो हो कि एउटा पेस्टिसाइड पनि नहालेको खानेकुराहरू कि आफ्नो होम ग्राउन्डहरूमा मान्छेहरूले पहिला होइन, गाउँ खेती त हाम्रो आफ्नै हुन्थ्यो नि त, त्यहाँ त त्यो पेस्टिसाइड युज गरेर कीटाणु मारेर, कीटाणुनाशक भनौँ न, त्यस्तो युज नगरिकन फ्रेस बनाएको कुराहरू हो। अब अहिले पोसिबल छैन त्यो, किनभने अहिले पपुलेसन is to vast. अब काठमाडौँमा हेरौँ न, अब कुन चाहिँ ठाउँ छ र त्यत्रो खाना बनाउन, काहीँ न काहीँ त कमर्सियलाइज त भइहाल्छ। त्यो भए तापनि अब सकिन्छ भने ट्राई गर्ने हो होइन, अर्ग्यानिक खानेकुराहरूमै फोकस गर्ने। नेपाली डायट त राइस भन्छु होइन, कार्बोहाइड्रेट्स हेभी नखाने के, तर अमाउन्ट चाहिँ ठिक्क होइन, आफूले एउटा अमाउन्ट क्यालोरी इन्टेक आफ्नो अमाउन्ट ठिक्क भयो भने एक कचौरा राइस ठिक्क छ क्या, त्यो धेरै होइन, एक थाल त्यसरी चाहिँ अब अभियसली त्यो त कार्ब्स धेरै हुन्छ, त्यसले केही न केही असर त गरिहाल्छ।
हामीलाई चाहिँ फेरि टन्न भात खानुपर्छ भन्ने हामी सिकाइएको छ नि त, भात खाएपछि पो पेट भरिन्छ त, आनन्द आँत भरिन्छ त भन्ने छ होइन। राइस चाहिँ हामीले ठिक्क खाएर अरू चिज धेरै खाँदाखेरि फरक परेन।
कस्तो राम्रो कुरा हो यो, एकदमै ठिक गर्नुभयो।
होइन?
राइसको क्वान्टिटी घटाउने कि हाम्रो यो सबैभन्दा यो क्वान्टिटीमा राइसको क्वान्टिटी अलिकति लार्ज हुन्छ हो, त्यो क्वान्टिटीलाई तपाईँले जति खानुहुन्छ नि त्यो क्वान्टिटीलाई हाफ गर्नुहोस्, राइसको क्वान्टिटीलाई, तरकारीहरूको भेजिटेबल्सहरूको क्वान्टिटी बढाउनुहोस् कि त्यसले गर्दाखेरि हाम्रो ब्यालेन्स डाइट हुन्छ, फाइबर राम्ररी पुग्छ, प्रोटिन दाल एकदमै राम्रो होइन, that is very good. अनि कार्बोहाइड्रेट्सको एक्सेस हुँदैन, धेरै अमाउन्टमा कार्बोहाइड्रेट्सले पछि समस्या, त्यो सुगर हो कि त्यो बेसिकली चिनी खा जस्तै हुन्छ। सो हामीलाई क्यालोरिज चाहिए तापनि हामीले त्यो चाहिँ अलिकति अभोइड गर्न सकिन्छ, मिलाएर खानु पऱ्यो भने त।
पर्यो। रियल स्टोरी टाइममा छौँ हामी। आज कसरी खाने र के के खाने, कुन समयमा खाने भन्ने कुरा गर्दैछौँ। हामीलाई सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हजुरलाई सोध्न मन लाग्यो, ग्यास्ट्राइटिस भन्ने एउटा टर्म हामीले त ग्यास्ट्रिक बनाएका छौँ होइन, अनि अर्को एउटा चाहिँ एसिड रिफ्लक्स, यो दुईटा चिज मान्छेले नबुझेर सबैलाई एउटैमा ग्यास्ट्रिकमा हालिदिएको हो कि के होला, फरक के छ?
एज अ टर्म एउटा ग्यास्ट्रिक भन्ने टर्म छ नि, यो नेपालीहरूमा एकदम पपुलर टर्म हो कि यो चाहिँ सबैजनालाई ग्यास्ट्रिक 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 होइन। यो एज अ ग्यास्ट्रोइन्टरोलोजिस्ट या अथवा एउटा एज अ मेडिकल टर्ममा होइन, ग्यास्ट्रिक भन्ने वर्ड भनेको चाहिँ त्यो यसले रोगलाई स्पेसिफाई गर्दैन कि हामीले ग्यास्ट्राइटिस भन्छ कि यो रोगलाई। ग्यास्ट्राइटिस इन्फ्लामेसन, इन्फ्लामेसन भने सुन्नेको, कहाँ सुन्नेको, ग्यास्ट्रिक, ग्यास्ट्रो भनेको एउटा ग्रिक वर्ड हो जो चाहिँ पेटको लागि भनेको वर्ड, त्यो आमाशय, पेट, स्टमक, त्यो स्टमकभित्रको लाइनिङ, छालाभित्रको झिल्ली भन्छ, तिनीहरू सुन्निनुलाई ग्यास्ट्राइटिस भन्छ मेडिकल टर्ममा होइन। अनि त्यसबाट आएको सिम्टम्सहरू जस्तै पेट पोल्ने, दुख्ने, घोच्ने, वाकवाकाउने, खाना नमन लाग्ने, यस्ता खालका सिम्टम्सहरू जुन त्यसो ग्यास्ट्राइटिस भएर आउँछ हो, त्यसलाई चाहिँ हामी त्यो सिम्टम्स चाहिँ त्यसलाई भन्छौँ कि सिम्टम्स। तर हाम्रो नेपालीहरूमा चाहिँ अब ग्यास्ट्रिक भनेपछि अनि त्यसपछि it becomes कहाँदेखि कहाँसम्म पुग्छ, टाउको झमझमाउने, खुट्टा दुख्ने, ढाड पोल्ने होइन, अत्याधिक रूपमा डकार आउने, सबैलाई हामीले समग्र रूपमा पेट फुलिरहेछ, एकदमै बलुन जस्तो फुल्यो, ग्यास्ट्रिक भयो भनेपछि एभ्रिथिङ हामी ग्यास्ट्रिकमा पेसेन्ट्सहरू अथवा भनौँ न हाम्रो पपुलेसनहरूले चाहिँ धेरै ग्यास्ट्रिक भनिन्छ। तर ग्यास्ट्राइटिस भनेको एकदमै स्पेसिफिक छ, यसको समस्याहरू पनि एकदम स्पेसिफिक समस्याहरू हुन्छन् कि यसको चाहिँ हामी त्यसलाई चाहिँ मेडिकली चाहिँ मान्छौँ।
ओके, हामीले बुझ्दाखेरि बुझ्न त अब कि त हामी हजुरहरूसँग आइपुग्नु पर्यो बुझ्न, कि त पढ्नु पर्यो होइन। अब तर भने नि हामी सबै जान्ने, सबै डक्टर फेरि नेपाली चाहिँ है, सबैसँग रोगको समस्याको समाधान छ। अब मेन चाहिँ के भनिन्छ भने खाली पेट बसेर, खाली पेट बस्दा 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 मेरो पेट खराब हुन थाल्यो अनि मलाई ग्यास्ट्रिक बढ्यो, खानाको टाइम नमिलेर पनि भनिन्छ। के ग्यास्ट्रिक सुरु हुन चाहिँ खाली पेटबाट नै सुरु हुन्छ कि अरू केही रिजन छ?
ग्यास्ट्राइटिस भनेको यो वर्ड जुन मेडिकल टर्ममा मैले भनेँ नि, ग्यास्ट्राइटिस हुने कारणहरूमध्ये नेपालमा एउटा प्रमुख एउटा एकदमै ठुलो कारण छ। त्यो कारण हो एउटा एच पाइलोरी भन्ने एउटा ग्यास्ट्रिक गर्ने कीटाणु। यो एच पाइलोरी भन्ने चाहिँ एउटा ब्याक्टेरिया कस्तो छ भने यति प्रेभलेन्ट भन्ने यो हाम्रो कम्युनिटीमा एकदम धेरै छ। जस्तै हामी एउटा इजी टेस्ट छ, युरिया ब्रेथ टेस्ट भन्छ, फुकेर हेर्छौँ हस्पिटलमा। त्यो ब्रेथ टेस्टबाट त्यो मसिनमा त्यो ब्रेथ राखेपछि उनीहरूले चाहिँ एच पाइलोरी भन्ने कीटाणु छ छैन भनेर पत्ता लगाइदिन्छ। त्यो हामीले हिँडिरहेको मान्छे, हिँडिरहेको भनेको मतलब 10 जना हिँडिरहनु भएको छ, एउटा भलिन्टियर मात्रै आइदिनु न एकचोटि, फुकिदिनु न एकचोटि, हेरौँ न तपाईँको छ कि छैन भनेर त्यति मात्र गऱ्यो, त्यो 10 जनामा 6 जना पोजिटिभ हुन्छ। भनेपछि हामी यति धेरैजना मान्छेहरू पोजिटिभ छौँ कि त्यो एच पाइलोरीको। अनि H pylori is the cause of gastritis ulcers, gastric र ड्योडनल अल्सर्स भन्छ। ड्योडनल भने सानो आन्द्राको त्यसको अल्सर गराउने र कुनै कुनै फर्म अफ क्यान्सर गराउने पनि कीटाणु हो। यसलाई WHOले टाइप 1 कार्सिनोजेनमा पनि राखेको छ। भनेपछि यो समग्र रूप ग्यास्ट्रिकको प्रब्लम गराउने कीटाणु is H pylori होइन हो। यसलाई आइडेन्टिफाई गर्ने एच पाइलोरीलाई, अनि एच पाइलोरी पोजिटिभ भएर समस्याहरू भइरहेको छ भने एच पाइलोरी भनेको त ब्याक्टेरिया त हो, यसलाई ट्रिट गरिदिने कि एन्टिबायोटिक्स खायो भने यो ट्रिटेबल छ। सो यसलाई ट्रिट गऱ्यो भने चाहिँ आउटकम राम्रो हुन्छ ग्यास्ट्रिकको भनेर एउटा प्यान्टोप्राजोल मात्र खानु सट्टा ग्यास्ट्रिकको भनेर त्यो एच पाइलोरी पोजिटिभलाई नै ट्रिट गर्यो भने चाहिँ पेसेन्ट्स are much better, एकदमै राम्रो हुन्छ। सो यो चाहिँ प्रमुख कारण हो। यो सँगै चाहिँ अरू अरू कारणहरू चाहिँ खाली पेट बस्ने भन्दा पनि धुम्रपान सेवन होइन, मदिरा सेवन अत्याधिक मात्रामा गर्ने मान्छेहरूमा पनि एकदमै देखिरहेको हुन्छ यो क्रोनिक ग्यास्ट्राइटिस। अनि अरू खानामा आउँछ होइन, खाना पनि अब कस्तो खालको खाना खाइरहेछ होइन, एकदमै त्यही नुडल्सहरू, पिरो खानेकुराहरू, धेरै टाइमिङ नमिलाएर राति दिउँसोभरि खाएको छैन, खाली पेट बसेको छ, एकैचोटि राति हेभी मिल्सहरू खान्छ भनेपछि यस्तो खालको कुराहरूले पनि धेरै प्रब्लम चाहिँ हुन्छ, तर मेन प्रब्लम चाहिँ एच पाइलोरी इन्फेक्सन नै हो।
ओके, त्यो इन्फेक्सनमा आएँ म। त्यसो भएदेखि एच पाइलोरी इन्फेक्सन भएपछि हामी त्यो वेमा गइरहेछौँ भने अब how does it start? त्यो स्टार्ट हुने रिजन चाहिँ के हो त? के भएर बडीमा त्यस्तो चेन्जेस आउँछ त?
भनिन्छ यो एच पाइलोरी त यो वर्ल्ड वाइड पनि एकदमै प्रेभलेन्ट छ, संसारभरि नै हो यो रोग। र साउथ एसियन पपुलेसन भनेको चाहिँ हाम्रो यो जुन इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, यो हाम्रो देश नेपाल, भुटानहरू भयो नि, यस्तो ठाउँमा चाहिँ अत्याधिक रूपमा यो देखिया छ। यो एकअर्कामा सङ्क्रमण हुन्छ, यो एकअर्कामा सर्छ, झाडा पखाला सरे जस्तै गरेर यो एकअर्कामा फिको ओरल रुट भन्छ, जस्तै दिशामा निस्किने, राम्ररी हात नपखालेर फेरि खाने, त्यस्तो भयो भने चाहिँ यो चाहिँ सङ्क्रमण हुन्छ, एकअर्कामा सङ्क्रमण हुन्छ। एकअर्कामा जसमा चाहिँ अब थालीहरू सेयर गर्छ नि, हामी भाँडाकुँडाहरू सेयर गरेर आउँछ, जुठो खाएर आउँछ, यस्तोमा फ्यामिलिज पनि क्राउडेड फ्यामिलिज के धेरै जसो अब ग्रुप फ्यामिलिजहरूको, जोइन्ट फ्यामिलिजहरूमा धेरैजना बसेको हुन्छ नि, त्यस्तोमा आर्मीको ब्यारेक्सहरूमा त्यहाँ धेरैजना हुन्छ नि त मान्छेहरू होइन, एकअर्कामा सङ्क्रमण हुने भनेपछि यस्तो खालको होस्टेलहरूमा, यस्तो खालको ठाउँहरूमा चाहिँ एकअर्कामा सङ्क्रमण हुन्छ कि यो अब जानी नजानी मान्छेहरूलाई थाहै हुँदैन कि।
एकदमै। जोइन्ट फ्यामिली। ओके।
अनि यो सङ्क्रमण भइसकेपछि यसले एकैचोटि समस्या दिने पनि होइन, यो डोर्मेन्ट भन्छ, थाहा नभइकन पेटमा बसिरहन्छ, आरामले बसिरहन्छ, अनि पछि समय आएपछि अनि यसले चाहिँ दुःख दिन चाहिँ थाल्छ।
ओके, त्यसो भए त अब हाइजिन is so important नि होइन? त्यो त यसै पनि जहिले पनि हो।
एक्ज्याक्टली, त्यो पनि जरे पनि छ, अरू ब्याक्टेरियाहरू पनि हुन्छ। पेटमा एसिड, हाइड्रोक्लोरिक एसिड, एकदमै एसिडको मात्रा धेरै हुन्छ नि त, अनि त्यस्तो ठाउँमा पनि यो एच पाइलोरी गएर बस्नु, बाँचेर आफूले देखाउनु भने त्यो त ठुलो कुरा, मान्छेले पहिला बिलिभै गर्दैन थियो। 2004मा मात्र वारेन एन्ड मार्सलले यो पत्ता लगाएपछि ए यस्तो कडा, उनीहरूले नोबल प्राइज पनि पाएको हो होइन यसमा चाहिँ। उनीहरूले चाहिँ के पत्ता लगायो भने यो पेटभित्र यस्तो एसिड इन्भाइरोमेन्टभित्र पनि यो ब्याक्टेरिया सर्भाइभ गर्न सक्दो रहेछ भनेपछि यो त भनौँ न इभोल्युसन जस्तै कि धेरै लाखौँ वर्षदेखि चाहिँ उसले, हजारौँ वर्षदेखि उसले त्यो बसेर त्यसमा हुन्छ नि आफूले आफूलाई प्रोटेक्टिभ मेकानिजमहरू बनाएर हाई त्यस्तो एसिडिटीमा पनि सर्भाइभ गर्न सक्ने क्षमता भएको ब्याक्टेरिया, र यसलाई निर्मूल पार्न पनि गाह्रो चाहिँ अलिकति गाह्रै छ कि, त्यति सजिलो नर्मल ब्याक्टेरियाहरू जस्तो चाहिँ हुँदैन।
त्यो सर्भाइभ गर्नु सक्। सिधै ग्यास्ट्राइटिसलाई ग्यास्ट्रिक भन्दैन हामी चाहिँ एउटा दौडमा हिँडिरहेछौँ होइन, थाहा नपाइकन।
हुन्छ, अब हाम्रो पपुलेसनले प्रिफर त्यही गर्नुहुन्छ, त्यही भएको भएर नि मैले पहिला पहिला पनि म एकदम कन्सियस हुन्थेँ यसमा। अहिले म धेरै लिबरल हुन थालेको छु, अहिले म धेरै लिबरल तालले म बोल्छु ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर हुन्छ। डक्टर्सहरूलाई यो ग्यास्ट्रिक भनेको वर्ड त्यति सुहाउँदैन सुहाउनु त, त्यही पनि म एज अ पपुलेसनको लागि एउटा बुझ्नलाई अलिकति सहज होस् भनेर मैले त्यही बोल्छु।
त्यो त अभियसली पर्यो नि होइन? ओके, हामीले खाना खाइसकेपछि हजुरले एकदम सर्टमा भन्नु पऱ्यो, खास कति टाइममा हामीले खाएको खाना पच्छ त?
हाम्रो खास के हुन्छ भने हामीले जब खाना खायौँ नि होइन, हाम्रो खाना चाहिँ 4 घन्टासम्म हाम्रो आमाशय स्टमकमा क्लियर भइसक्नुपर्छ। यो क्लियर भइसक्नु भने स्टमक हाम्रो चाहिँ कस्तो हुन्छ, खाने नली इसोफेगस जुन हामी निलेर फुड पाइप भन्छौँ, त्यसपछि स्टमक पेट, त्यसपछि त्यो सानो आन्द्रामा जान्छ जहाँ चाहिँ पाचन प्रणाली सबैभन्दा प्रमुख एब्जर्प्सन हुने ठाउँ चाहिँ सानो आन्द्रा भयो। त्यो 20 फिट लामो, एकदम लामो हुन्छ।
औ।
त्यसपछि चाहिँ ठुलो आन्द्रा, ठुलो आन्द्रामा चाहिँ हाम्रो धेरै जसो पानी सोक्नलाई बनाएको कुरा हो र त्यसपछि मल बनाएर मलद्वारबाट हामी निकाल्छौँ भने डाइजेस्टिभ सिस्टममा यो सबै इन्भल्भ हुन्छ यो होइन पाचन प्रणालीमा। त्यसमा चाहिँ अरू इन्भल्भ हुने भनेको चाहिँ इन्जाइम्सहरू हो, जुन इन्जाइम्सहरू चाहिँ लिभर, कलेजो र प्यान्क्रियाज भन्ने उनीहरूले चाहिँ पाचन प्रणालीमा युज हुने इन्जाइम्सहरू चाहिँ पठाउँछ सानो आन्द्रामा हो।
ओके।
त्यो पठाउने इन्जाइम्सहरूले चाहिँ डाइजेसनमा हेल्प गर्छ। सो भनेपछि समग्र रूपमा त यो भयो। हामीले नर्मली खाना खाइसकेपछि पेटमा जब 4 घन्टाभन्दा कममा नियरली 90 to 100% clear भइसकेको हुनुपर्छ स्टमक, पेटबाट, हाम्रो आमाशयबाट चाहिँ। तर धेरै जसोको हाम्रो यही स्टमकबाटै क्लियर भएको हुँदैन कि प्रब्लम, किनभने यसलाई ट्रान्जिट टाइम भन्छ। यो ट्रान्जिट टाइम चाहिँ कस्तो खालकोमा बढ्छ भने यो चिल्लो धेरै खाने मान्छेहरूमा, धेरै यो फास्ट फुडहरू खाने मान्छेहरूमा, फ्याटजन्य के पदार्थहरू धेरै खाने मान्छेहरूमा चाहिँ यो पेटभित्रबाट सानो आन्द्रामा जान पाउँदैन।
टाइम।
हाम्रो पेट सानो आन्द्रा पनि उनीहरूसँग पनि दिमाग हुन्छ, उनीहरूले पनि आफ्नो दिमाग चलाएर आउँछ कुन बेला कहिले कहाँ पठाउने भनेर। यो सानो आन्द्रामा जाँदाखेरि के हुन्छ भने यो प्यान्क्रियाज र बाइलबाट जुस, बाइल यो लिभरबाट आएको बाइल जुस, डाइजेस्टिभ इन्जाइम्स प्यान्क्रियाजबाट आएको, उनीहरूलाई चाहिँ अब समय लाग्ने भयो, धेरै चिल्लो पचाउनलाई टाइम लाग्ने भयो।
अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ पेटलाई चाहिँ रोक्छ। त्यहाँ ट्रान्जिट टाइम पेटमा बढ्छ। ट्रान्जिट टाइम भनेको चाहिँ त्यो रोक्ने टाइम, त्यहाँ चाहिँ छिटो अब सानो आन्द्रामा गइसक्नु पर्ने ठाउँमा त्यो पेटमै भरिएर बसिरहन्छ खाना खाएको चिल्लोपनहरू। अनि त्यसले गर्दा डाइजेस्ट हुनलाई टाइम लाग्ने भयो नि त। त्यही कुराहरू चाहिँ माथि रिफ्लक्स भएर आउँछ कि त्यो खानेकुराहरू जुन एक्स्ट्रा हुन्छ, एसिड धेरै बढिरहन्छ, त्यसले चाहिँ रिफ्लक्सहरू गराउने कारण मध्ये पनि त्यही हो। त्यो युजली चाहिँ 4 आवर्स हो। एटलिस्ट हाम्रो इन्टेस्टाइनमा चाहिँ टोटल गरेर हामीलाई 6 to 8 आवर्समा त्यो टोटल डाइजेस्टिभ सिस्टममा हामीले यो नर्मल हाम्रो खानेकुराहरू, डाइट चाहिँ अब छिटो पच्ने, कार्ब्सहरू छिटो पच्छ होइन, फ्याट्सहरू अलिक टाइम लाग्ने हुन्छ, फाइबर्सहरू त हामी युजली फाइबर त अब एकैचोटि त्यो पच्दैन फाइबरहरू त। So it depends what food are we having भनेर।
ओके, त्यसो भएदेखि अब कोही कोही व्यक्तिलाई चाहिँ एकदम छिटो भोक लाग्ने हुन्छ कि खाइ, अनि फेरि कसै कसैमा चाहिँ यस्तो क्यापेसिटी हुन्छ, खाएको आधी घन्टामा पनि अरू पनि खाइदिन सक्ने क्या। कोही कोहीलाई चाहिँ दिनभरिलाई पुग्छ होइन। त्यो के भित्रको सिस्टममा गडबड भएर भयो कि के हो त त्यसो भए?
सिस्टममै गडबड भएको हुँदैन, यो म चाहिँ ह्याबिट भन्छु कि। अब it depends upon the habit। अब मान्छेहरूलाई छिटो छिटो खाने बानी हुन्छ, कसैलाई हाफ एन आवरमै छिटो भोक पनि लाग्ने, छिटो पनि खाने, कसै कसैलाई अब दिनभरि पनि खाना नखाएर पनि बस्न सक्ने। युजली चाहिँ यो ह्याबिटमै हुन्छ। अब जसलाई खाना मन लाग्दैन, लामो समयसम्म प्रब्लम भइरहेको मान्छेहरूमा चाहिँ अब धेरै प्रकारको रोगहरू, पेटको भयो, आमाशयको, सानो आन्द्रा, ठुलो आन्द्राको रोग भएको मान्छेहरूलाई, अलिक बुढाबुढी मान्छेहरूलाई, क्यान्सरसँग भनौँ न त्यस्तो भएको मान्छेहरू, अथवा क्रोनिक ग्यास्ट्राइटिस, पेटको समस्या धेरै क्रोनिक के लामो समयदेखि भइरहेको मान्छेहरूमा त्यति रुचि हुँदैन, खानाहरू रुचि हुँदैन। तर युजली चाहिँ यो छिटो खाने र दिनभरि खाना नखाएर पनि बस्नु सक्ने चाहिँ युजली चाहिँ ह्याबिटै हो।
ह्याबिट मात्रै हो। ओके, त्यसो भए अब बर्प अथवा ढ्याउ आउँछ होइन, राम्रो कि नराम्रो के हो?
यो चाहिँ राम्रै हो होइन, किनभने तपाईँको आफ्नो पेटमा होइन नचाहिने ग्यास जुन प्रड्युस भएको हुन्छ नि, हावा जुन प्रड्युस भएको हुन्छ, त्यो कति कुराहरूको अब डाइजेस्टिभ सिस्टममा ग्यासहरू प्रड्युस भएको बाहिर निस्किनु चाहिँ एउटा नेचुरल फिनोमेना भयो क्या त्यो। त्यसले गर्दाखेरि चाहिँ पेटलाई रिलिफ हुन्छ। अब हामीले अब इभन फ्ल्याचुलेन्स भन्छ, हावा ग्यासहरू पास गऱ्यो भने पनि त्यो पनि it's a natural process. तर डकार कसै कसैमा अत्यधिक मात्रामा आएर आउँछ, अनि उनीहरूले भन्छन् मलाई यता छुँदा पनि डकार आउँछ, यता छुँदा पनि डकार आउँछ। यस्तो खालको पेसेन्ट्सहरू चाहिँ युजली अलिकति एङ्जाइटी डिसअर्डर भएको पेसेन्टहरूमा, अलिक स्ट्रेस लिने, एङ्जाइटी धेरै भएको मान्छेहरूमा, एरोफेजिया धेरै हावा निल्ने कि डराएर हामी सासमा पनि हावा पनि अलिकति पेटमा निलिरहेको हुन्छौँ नि, यस्तो खालको मान्छेहरूमा धेरै धेरै आउने, अनि जहाँ थिच्यो भने डकार आउने चाहिँ अलिकति एङ्जाइटी, जेनरलाइज एङ्जाइटी डिसअर्डर भएको मान्छेहरूमा, अलिकति त्रास अलिक तनाव लिने मान्छेहरूमा हामी त्योतिर फङ्सनल डिसअर्डर्सहरूतिर राख्छौँ कि त्यो पेसेन्टलाई चाहिँ।
ओके, अब जाउँ चलेको ट्रेन्डतिर है। बिहान उठ्ने बित्तिकै म त मनतातो पानी तताएर खान्छु, म त 1 लिटर 2 लिटर पानी खान्छु, बिहान पानी खाएपछि दिनभरि आनन्द। पानी फोबिया छ कि वाटर फोबिया छ होइन, साँच्चीकै बिहान पानी खाएपछि चाहिँ हामीले ग्यास्ट्राइटिसलाई परै भगाउन सक्ने हो त?
होइन, किनभने यसको कज त डिफ्रेन्ट छ नि त। मैले अघि भनेँ नि त, यो त लाइफस्टाइलमा छ, एच पाइलोरी इन्फेक्सन छ, धुम्रपान होइन, मदिरा सेवन कति खानुहुन्छ, डायट कस्तो लिइरहेछ, यस्तो खालको खानेकुराहरू छ। अनि अझ मैले त अलि भनेको छैन, मेडिसिनहरू पनि तपाईँले जथाभावी त्यसरी पेन किलर्सहरू युजली प्रयोग गर्दाखेरि पेन किलर्सहरूले एकदम gastritis, gastric ulcer, duodenal ulcer, ulcer गराउने मुख्य कारणहरूमध्ये दोस्रो कारणमा एच पाइलोरी पछिको कारणहरू त यो पेन किलर्सहरू हो। हामीले त्यस्तो खाएको छौँ कि छैनौँ, यो कुरामा सबै भर पर्छ। पानी खानु राम्रो हो, बिहान मर्निङमा पानी खानु राम्रो हो। तपाईँले 1 ग्लास या 2 ग्लास बिहान उठेर पानी खान सक्नुहुन्छ भने यसको कस्तो छ भने एउटा पेरिस्टाल्सिस भनेको चाहिँ आन्द्राहरू पेटहरू चल्ने प्रक्रिया, त्यसले राम्रो गरिदिएपछि पानी पेटमा गइसकेपछि सानो आन्द्रामा जान थालेपछि हाम्रो रेक्टम भनेको मलद्वारबाट सेन्सेसन कस्तो आउँछ भने चाहिँ अब उताबाट पानी फुड आइसक्यो, अब हामीले चाहिँ एक्सपेल गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामीलाई कति धेरैजनालाई चाहिँ अब आफ्टर ड्रिङ्किङ वाटर अनि त्यसपछि चाहिँ टोइलेटमा अनि जान मन लाग्ने होइन, त्यो ऊ हुन्छ। त्यो भनेको त्यो एकदम नर्मल हो र बिहान पानी खानु पनि म राम्रो मान्छु होइन। तर यसले गर्दाखेरि रोगै निको हुन्छ होइन, यो नै प्रब्लमै रिजल्भ हुन्छ त्यो चाहिँ होइन कि त्यसको आफ्नो कारणहरू छ। बिहान पानी खानेको ऊ चाहिँ राम्रो हो, बानी चाहिँ राम्रो हो।
ओके, एकदमै मनपर्छ नेपालीहरूलाई दुध चिया। ओहो, कडा पारेर होइन दुध चिया खान पायो भने त टाउको दुख्यो भने पनि दुध चिया, पेट दुख्यो भने पनि दुध चिया, भोक लाग्यो दुध चिया, व्रत बस्यो दुध चिया, सत्कारमा पनि दुध चिया पर्छ। खाने कि नखाने?
यस्तो हुन्छ, अब तपाईँलाई प्रब्लम छैन होइन, मलाई दुधको चिया म 3 कप 4 कप खान्छु, मलाई पर डे मलाई इन्जोय पनि गर्छु म, मलाई प्रब्लमै छैन भने that's okay, खानुहोस्, केही प्रब्लम छैन।
ओके, रोकेँ मैले हजुरलाई यहीँ रोकेँ। दुध चिया खाएपछि मलाई ग्यास्ट्राइटिस बढेको अथवा दुध चिया त मैले जति खाए पनि मलाई कहिले पनि हुँदैन भन्ने दुइटा पनि कन्फ्लिक्ट छ, के हो यो?
एकदमै एकदमै, किनभने मान्छे मान्छेमा डिपेन्ड हुन्छ नि। अनि हजुरले मैले भने नि, रिफ्लक्स डिजिज भएको मान्छेहरूलाई, जसलाई चाहिँ एकदम रिफ्लक्स डिजिज छ, उनीहरूलाई दुधले एकदमै गाह्रो पार्छ। रिफ्लक्स डिजिजहरूलाई एकदम माथितिर आउने फर्किने प्रविधि हुन्छ, रिफ्लक्स धेरै हुन्छ, छाती पोल्छ, अनि अमिलो पानीहरू मुखमा आउने हुन्छ। अनि स्पेसली हामी यो दुध त अझ राति के सुत्ने बेला होइन, मैले बेसार हालेर अझ यसो गरेर खाने जुन प्रविधि बानी, त्यो चाहिँ रिफ्लक्स डिजिज भएको मान्छेहरूलाई, तपाईँलाई प्रब्लम छैन भने खानुहोस्, तर रिफ्लक्स भएको डिजिज भएको मान्छेहरूले चाहिँ त्यसरी खाइदिँदाखेरि चाहिँ त्यो रिफ्लक्सले एकदमै गाह्रो पार्छ दुधको उसले।
बेसार हालेर अझै।
सेकेन्ड कस्तो हुन्छ नि, हामी पपुलेसनमा हामीलाई थाहा छैन कति पपुलेसनमा, तर ल्याक्टोज इन्टलरेन्स चाहिँ भइरहेको हुन्छ। ल्याक्टोज दुधजन्य प्रडक्ट्सहरूमा चाहिँ अलिकति राम्रो टलरेन्ट हुँदैन, अलिक इन्टलरेन्ट भन्छ त्यसलाई। इन्टलरेन्स भएपछि राम्ररी पचाउन सकिँदैन, त्यसले गर्दाखेरि धेरै ग्यासहरू आइरहने, पेट अलिकति ब्लोटिङ के फुलेको जस्तो अनुभव हुने, कतिको मिल्क खाँदाखेरि पनि हुन्छ होइन। त्यही भएको भएर मलाई दुईवटा ग्रुप, मलाई जहिले पनि यसमा कन्फ्लिक्ट मात्र हुन्छ होइन, मान्छेहरूको फेरि ए दुध किन नखाने भन्ने कुरा हुन्छ। तपाईँलाई प्रब्लम छैन भने खानुहोस्, केही पनि प्रब्लम छैन, त्यो राम्रो पनि हो, तपाईँलाई इन्जोय पनि गर्नुहोस्। प्रब्लम छ, तपाईँलाई ब्लोटिङ हुन्छ, रिफ्लक्स बढ्छ भने चाहिँ नखाइदिँदा बेटर हो।
तर दुध चियालाई नै दोष चाहिँ लाउन मिलेन होइन त?
अब those who want, अब खानालाई उहाँ इन्जोय पनि गर्नुहुन्छ, प्रब्लम छैन भने चाहिँ मैले खाना चाहिँ खानु हुन्छ। तर मलाई थाहा छ मेजोरिटी अफ the पिपललाई त्यसले राम्रो चाहिँ गरिरहँदैन कि, स्पेसली त्यो रिफ्लक्स भएको पेसेन्ट्सहरूलाई चाहिँ मिल्क टी, मिल्क कफी होइन, उसले एकदमै हुलुक हुलुक आउनु थालिहाल्छ, त्यो रिफ्लक्स बढिहाल्छ, अब त्यो नखाँदै बेटर हो।
ओके ओके ओके, रियल स्टोरी टाइममा छौँ हामी, साँच्चीकै इन्ट्रेस्टिङ कुरा गर्दैछौँ आज। हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुन्छ, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला। अब जाउँ अलिकति अहिलेको जेनेरेसनतिर। हामी यो जेनेरेसनलाई इन्स्टेन्ट नुडल्सको जेनेरेसन भन्छौँ होइन। हामी डिजिटलाइज भयौँ भनेर खुसी हुन्छौँ, साथसाथै हामीले ड्रब्याक पनि सँगै लिएर आइराखेका छौँ, जसमा चाहिँ छुटाउनै नमिल्ने कुरा चाहिँ जङ्क फुड र फास्ट फुड अलिकति हामीले डिस्कस गऱ्यौँ होइन। अनि दोष चाहिँ हामी फेरि तेल र मसलालाई दिन्छौँ, हामीलाई फेरि मिठो खानुपर्छ, एकदमै मसलेदार चट्ट परेको खानुपर्छ होइन। अब जङ्क फुड पनि हामी कम्प्लिट इग्नोर गर्न नसक्ने, बजारै त्यसैले भरिएको छ। फास्ट फुड हाम्रो बाध्यता जस्तै कतै कतै होइन। अनि मसला, तेल मसला नहालेको घरको खाना त नमिठो भन्छौँ हामी। कसरी ब्यालेन्स गर्ने त अब?
यो अलिक डिफिकल्टै हुन्छ है, because अब डे टु डे लाइफमा तपाईँलाई यो पनि नखाने त्यो पनि नखाने भनेर बार्न पनि सकिँदैन होइन।
है,
यसमा पनि ह्याबिट पनि हो, कसै कसैले चाहिँ होइन खाइरहने मान्छेहरूलाई चाहिँ it's usually digestible कि मजाले पचाउन सक्नुहुन्छ, अनि अझ धेरै बार्ने मान्छेहरूले खाँदाखेरि चाहिँ उनीहरूलाई झन् गाह्रो पनि हुनुहुन्छ।
गाह्रो हुन्छ हो।
अब आइडियली भन्दाखेरि चाहिँ फुड is bad होइन, मैले त्यो गुड राम्रो न्युट्रिसनवाला त भन्दै भन्दिनँ, फास्ट फुडहरू चाहिँ नराम्रैमै गनिन्छ, यसले पछि गएर हेल्थ इस्युजहरू धेरै हुन्छ, पछि कोलेस्ट्रोल लेभल, यो फ्याट जन्य कुराहरू धेरै हुने, मोटोपन बढाउने, त्यसले गर्दा मोटोपनले भएको डिजिज त अब यो बर्डनै हो कि अहिले वर्ल्ड वाइडै एउटा बर्डनै भयो नि त, fatty liver disease, metabolic syndrome भन्छ। अनि यसमा डायबिटिजहरू, सुगरहरू देखिन थाल्छ, कोलेस्ट्रोलहरू एकदम बढ्न थाल्छ, हार्ट डिजिजहरू एकदम देखिन थाल्छ होइन। भनेपछि सबै कुराहरूलाई यसले समग्र रूपमा राम्रो चाहिँ गर्दैन। नेपाली अर्ग्यानिक डायट जुन थियो पहिला हाम्रो सबैभन्दा बेस्ट डायट त त्यही नै हो होइन। तर अब खानै पर्ने छ भने अब आफूले अब ट्राई गर्ने, अभोइड गर्न मिल्छ भने अभोइड गर्ने होइन, यदि छैन भने अब you can help it. अब राति मैले भने नुडल्सहरू त्यो होइन, इट्स अब यो न्युट्रिसन वाइज त त्यति राम्रो होइन होइन, यसले कुनै त्यो एकदमै बच्चाहरूको ग्रोथदेखि लिएर एडभर्टिज भन्ने त्यस्तै एडभर्टाइजमेन्ट पनि आउँथ्यो नि त पहिला त्यस्तो, तर त्यति लङ टर्ममा चाहिँ I won't consider it good कि।
तेल र मसलालाई चाहिँ के गर्ने त हामीले?
लिमिटमा लिने होइन, we want test, अब हामीलाई त टेस्ट पनि चाहियो। अनि मैले चाहिँ कति देखेको छु भने अब इट्स यो यङ ऊहरू के भर्खरको अब 18-20 वर्षको हो होइन, युवा युवतीहरू हो होइन, हामीका ओपिडीमा आएर होइन के के बार्ने अब मैले भनेर सोधिरहेको हुन्छ। अनि मैले भने के बार्नुपर्छ र, यो त झन् खाने उमेर हो होइन। खाने उमेरमा ए तेल मसला नै नखाएर बस्नुपर्छ भन्ने छैन, उहाँले त इन्जोय गर्ने उमेर हो यो त होइन। झन् खाएर पच्छ पनि, प्रब्लम नहुने उमेर हो। अनि अहिलेदेखि नै होइन एकदमै स्ट्रिक्टली बार्नु पर्दैन, खाए हुन्छ। त्यो त एउटा टाइम आउँछ, पछि बार्नुपर्ने टाइम आउँछ, सबैले बार्ने पनि भयो होइन। तर बार्नु नपर्ने टाइममा चाहिँ होइन, अलिकति इन्जोय गर्ने टाइममा पनि एक्सेसिभ बार्ने गरेर त्यसो चाहिँ गर्नु पर्दैन।
ओके, एक्सेसिभ बार्नु पनि परेन, एक्सेसिभ छोडिदिएर जे पायो त्यही खानु पनि भएन।
फोहोर कुरा खानु भएन कि, फोहोर कुरा इन the sense अब बाहिर अब चटपटे, पानीपुरी, अब यो भनेको चाहिँ कस्तो हुन्छ भने डिरेक्टली ब्याक्टेरिया you're इन्जेस्टिङ कि जे चाहिँ फोहोर खानेकुरामा सबै सङ्क्रमण हामीले पुरै आन्द्रामा सिधै छिराइरहेको छौँ कि। त्यो भएपछि चाहिँ it's really bad होइन त्यो चाहिँ है। त्यो भएपछि कहिलेकाहीँ त यो ग्यास्ट्रोइन्टराइटिस भन्छ यसले, यो इन्फेक्सन्सहरू, यो ब्याक्टेरियल इन्फेक्सन्सहरू यस्तो सिभियर हुन्छ, यस्तो सिभियर हुन्छ, लाइफ थ्रेटनिङ पनि हुन्छ कि यो। पहिला पहिला त झन् यो जमानामा त यो जुन ओआरएस भन्ने छ नि, यो त पछि आएर ओआरएस भनेको चाहिँ यो हामीले नुन चिनी पानी भनिन्छ नि, त्यस्तो बनाएर पनि एटलिस्ट खान दिनु पऱ्यो बच्चाहरूलाई पनि। डिहाइड्रेसन भएर पेसेन्ट्स युज टु डाई एकदमै। यो त जीवनै होइन जल भनेर त्यो नामै त्यस्तै राखेको हो नि त, त्यस्तो थियो। अहिले त्यति साह्रो नभए पनि हस्पिटल्सहरू नजिकै छ, आइभी फ्लुइड्सहरू दिन सकिन्छ। तर ग्यास्ट्रोएन्ट्राइटिस भन्छ यो इन्फेक्सन, यो डाइरियाहरू चाहिँ कहिलेकाहीँ डेन्जरसै डेन्जरसै हुन्छ यो फेरि।
कतिजनालाई चाहिँ पेट दुख्दा दुख्दै हस्पिटल लग्दा लग्दै पनि त्यो एकदम एक्सट्रिम भएर पछि केस नै कस्तो भएको पनि केस छ। अब त्यो चाहिँ ग्यास्ट्राइटिस लामो समयसम्म हुने मान्छेलाई मात्रै रिस्क कि भर्खर भर्खरै भएको मान्छेलाई पनि गाह्रो हुन्छ?
अब यस्तो छ, यो म एउटा सानो जोड्न चाहन्छु यसमा है। ग्यास्ट्राइटिस पेटभित्र आमाशय त्यो ठिक छ, तर कारणहरू त्यो मात्रै होइन नि। त्यो कारणहरू पेट दुख्ने हाम्रो एब्डोमेनमा अरू अर्गन्सहरू पनि हुन्छ। जस्तै इम्पोर्टेन्ट अर्गन्सहरूमा समस्या अलिक जटिल हुने अर्गन्सहरूमा प्यानक्रियाज भन्ने एउटा अर्गन छ कि, प्यानक्रियाज, प्याङ्क्रियाटाइटिस। यो प्याङ्क्रियाटाइटिस पनि एकदम डरलाग्दो हो। अक्युट प्याङ्क्रियाटाइटिस, अक्युट प्याङ्क्रियाटाइटिस भनेको चाहिँ त्यो अक्युट इन्फेक्सन भयो, अक्युट इन्फ्लामेसन भयो, आना प्याङ्क्रियास सुन्नियो। युजली एल्कोहल र गल ब्ल्याडरमा स्टोन्स हुने मान्छेहरूलाई हुन्छ यो। त्यो भएको मान्छेहरूलाई प्याङ्क्रियाटाइटिस भयो भने यस्तो सिभियर हुन्छ, अक्युट सिभियर प्याङ्क्रियाटाइटिस है। यसले फेरि मल्टी अर्गन फेलियरमा लिएर जान्छ, अर्गनहरू अरूलाई पनि खतम पार्छ कि, आफू पनि प्याङ्क्रियास बिग्रेर जान्छ, प्याङ्क्रियास कुहिन सक्छ। अनि यसले अरू अर्गन्सहरू जस्तै फोक्सोको, किडनीको समस्याहरू, अरू पनि अर्गन्सहरूमा यसले त्यही समस्या दिन्छ र लाइफ थ्रेटनिङ हुन्छ। पहिला पहिला त भनिन्थ्यो यो 10 जनामा 4 जना बाँच्दैन कि अक्युट सिभियर प्याङ्क्रियाटाइटिस भयो भने। सिभियर प्याङ्क्रियाटाइटिस चाहिँ मल्टी अर्गन इन्भल्भमेन्ट भयो भने। भनेपछि त्यो अर्गन प्याङ्क्रियास पनि छ नि, पित्तको थैली आफै छ, पित्तको थैलीमा पथरी, पित्तको थैलीमा कहिलेकाहीँ सुनिन्छ, पित्तको थैली एकदमै दुख्ने गरी सुनिन्छ, त्यसलाई अक्युट कोलेसिस्टाइटिस भन्छ। त्यो पनि साह्रै गाह्रो हुन्छ त्यस्तो, कहिलेकाहीँ पर्फोरेट हुनसक्छ। एपेन्डिक्स हुन्छ हाम्रो अर्गन, कहिलेकाहीँ एपेन्डिसाइटिस होइन, यता चाहिँ ग्यास्ट्रिक ग्यास्ट्रिक भनेर औषधि खाइरहेछ, उता एपेन्डिसाइटिस, त्यसमा पनि पर्फोरेट भइसकेको छ होइन। अब त्यस्तो जटिल कुराहरू हुन्छ कि। अनि आन्द्रा कहिलेकाहीँ अब्स्ट्रक्सन, इन्टेस्टाइनल अब्स्ट्रक्सन भनेको आन्द्राहरू गाँसिने, पहिला पहिला अपरेसन गरेको मान्छेहरूमा चाहिँ आन्द्राहरू कहिलेकाहीँ टाइट हुने के, बन्द हुनेहरू समस्याहरू हुन्छ, हावा पास नहुने, अनि एकैचोटि एब्डोमेन पेट फुल्ने, बान्ता बेसी हुने। भनेपछि यो ग्यास्ट्राइटिस त पेटको ग्यास्ट्रिकको मैले भने नि त्यो अर्ग्यानमा चाहिँ स्टमकको मात्रै कुरा भयो, तर त्यसमा त त्यो कति धेरै कुराहरू छ। अब फिमेल आउनुभयो, यङ फिमेल हुनुहुन्छ, 16 वर्षको हुनुहुन्छ, एकैचोटि ग्यास्ट्रिक भनेर मकहाँ आउनुभयो, महिनावारी नभएको 2 महिना भएको रहेछ, अल्ट्रासाउन्ड गरेको, she was pregnant. अब त्यो पनि कस्तो ठाउँमा भएछ भने अब ट्युबमा गएर अड्किने खालको के होइन, त्यस्तो खालको प्रेग्नेन्सी भएको रहेछ। त्यसले गर्दाखेरि उहाँलाई अब भनौँ न, अब ग्यास्ट्रिक भनेर त मकहाँ आउनुभयो, तर त्यो चाहिँ फ्यालोपियन ट्युबमा अड्किएको एक्टोपिक प्रेग्नेन्सी भन्छ, त्यो भएर रहेछ। अनि त्यहाँ उहाँलाई चाहिँ मैले तुरुन्त गाइनीमा रेफर गरेर सर्जरीमा जानुपर्ने भयो। भनेपछि यो ग्यास्ट्रिक भन्ने वर्ड के it's so vast कि पेटको मात्रै होइन, अर्गेनहरू कुनै पनि इन्भल्भ हुनसक्छ। एउटा पेसेन्ट आयो मकहाँ, डायबेटिक, हाइपरटेन्सन, प्रेसर, सुगर भएको मान्छे, औषधि खाइरहेको, ग्यास्ट्रिकको औषधि पनि खाइरहेछ, तर उसलाई यहाँ दुख्न चाहिँ यहीँ मुटु नै दुख्या भनेर भन्छ। इसिजी गरेको, उहाँ त हार्ट एट्याक भइरहेको रहेछ। भनेपछि हामीले यो ग्यास्ट्रिक भनेर छुट्याउनु पर्ने डक्टर्सहरूले यही कारणले गर्दाखेरि चाहिँ हामीले के कारणले चाहिँ समस्या भएको हो, हामीलाई यसमा पुष्टि चाहिँ हुनुपर्छ कि यता एपेन्डिक्स पर्फोरेट भएको छ कि प्याङ्क्रियाटाइटिस, क्रोनिक प्याङ्क्रियाटाइटिस भइरहन्छ मान्छेलाई, ग्यास्ट्रिकको औषधि खाएर बसिरहन्छ, ठिकै भएको हुँदैन, लास्टमा त त्यो प्याङ्क्रियाजको ग्रन्थि बिग्रेको हुँदो रहेछ, त्यसले गर्दाखेरि समस्या दिइरहेको हुँदो रहेछ होइन। भनेपछि हामीले कति कुराहरू आइडेन्टिफाई गर्नुपर्छ कि यो कुराहरूमा। र हामीले यो ग्यास्ट्रिक हो, ल म चाहिँ अब खाना बार्छु अनि एउटा ग्यास्ट्रिकको औषधि खान्छु, त्यो चाहिँ हुँदैन। यस्तो कन्डिसन्सहरूमा चाहिँ डक्टर्सको परामर्श चाहिँ लिनै पर्छ कि आउनै पर्छ हस्पिटल।
हामी हर कोही डक्टर बन्न छोडौँ भन्न चाहेँ मैले यहाँबाट।
यस्तो यस्तो कुरामा चाहिँ रिस्क लिनु हुँदैन, जस्ट लाइक ग्यास्ट्रिकको औषधि खाएर।
ओके, चिनी नि खाने कि नखाने?
हाम्रो एउटा क्यालोरी इन्टेक भनौँ न, जति चाहिने अब 2000 to 2500 kilo calories हामीले नर्मली लिनुपर्ने क्यालोरी इन्टेकभित्र पर्छ पनि it's okay होइन। तर तपाईँले अभोइड गर्नु सक्नुहुन्छ भने it's very good के। यो डायटमा तपाईँले चिनीलाई, सुगरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने it is very good. यो क्यालोरिज हो, यो पछि गएर यो सबै यसको चाहिँ जुन तपाईँ अब व्यायाम पनि गर्नुहुन्न, कुनै एक्सर्साइज पनि छैन, तपाईँले त्यो युजअप गरिरहनु भएको छैन, त्यो त एनर्जी हो, युजअप भएको छैन भने एज अ फ्याट स्टोर भएर जान थाल्छ आफ्नो शरीरमा। अनि त्यही फ्याट स्टोर हुँदा पेट लाग्ने होइन, अनि मोटोपन आउने यस्तो कारणहरू हुन्छ। र यो मोटोपन आउने बित्तिकै त डिजिजहरू धेरै छँदैछन्। त्यही भएर चिनीलाई ठिक्क मात्रामा, अब यङ पिपलहरूलाई एकदमै कन्ट्रोल गर्नुपर्ने त होइन, तर अब अलिकति आफ्नो एज चाहिँ अब 50 इयर्स प्लस भएको मान्छेहरूमा, डायबिटिज हुने शङ्का अथवा चान्सेसहरू हुने मान्छेहरूमा यो त चिनीहरू त प्रयोग नगर्दै बेटर हो।
ओके, हाम्रो फेरि समाजमा शब्द नै छ नि त, गुलियो मिठो होइन, त्यसको पनि लिमिट हुन्छ होला पक्का पनि होइन?
लिमिटै हुनै पर्छ।
ओके, दहीमा जाउँ न। दहीलाई चाहिँ खासमा गट हेल्थको लागि त सबैभन्दा इम्पोर्टेन्ट कुरा, ब्याकबोनै जस्तो मानिन्छ। दही कति बेला खाने, कसरी खाने, केसँग मिसाएर खाने?
मैले दहीको स्टडिजहरूमा चाहिँ अब प्रोबायोटिक हो यो होइन, यसमा चाहिँ राम्रो खालको किटाणुहरू, अब सिम्पल भाषामा भन्दाखेरि हाम्रो आन्द्रामा बिलियन्स एन्ड ट्रिलियन्स अफ किटाणुहरूको धेरै धेरै किटाणुहरू हुन्छ यसमा। तर त्यो सबै किटाणुहरू नराम्रो होइन कि राम्रो खालको किटाणुहरू हुन्छ, जसले गर्दाखेरि हाम्रो गट हेल्थ राम्रो बनाउँछ होइन, माइक्रोबायोम्स राम्रो खालको किटाणुहरू, त्यसले चाहिँ हाम्रो गट हेल्थलाई राम्रो बनाउने कुरालाई चाहिँ यसले चाहिँ सहायता पुर्याउने चाहिँ यो दही हो होइन। यो दुध र दुधको परिकारमा म दही चाहिँ प्रेफरेबली सबै पेसेन्ट्सहरूलाई चाहिँ लिन म आग्रह नै गर्छु। एक कचौरा दही खाएर केही फरक हुँदैन, तर अब कस्तो भइसक्यो भने साइकोलोजिकली पनि होला, अब धेरै कारणले होला, मलाई दही खायो भने कसैलाई टाउको दुख्ने, मलाई दही खायो भने मलाई चिसो लाग्ने, मलाई दही खायो भने घाँटी दुख्ने, अथवा मलाई हाड जोर्नीहरू एकदमै दुख्न थाल्छ, मलाई युरिक एसिड छ, मलाई खानु हुँदैन।
घाँटी दुख्ने,
अब त्यस्तै गाह्रै हुन्छ पनि त अफकोर्स होइन। अब स्टडिजमा चाहिँ एकदमै त्यो लिट्रेचरमा लेखेको छैन कि यो कुरा, यो हुन्छ नि दही खाएर युरिक एसिड बढ्ने भनेर लेखेको चाहिँ छैन, तर अब उहाँहरूलाई हुन्छ, साइकोलोजिकली हुन्छ र खाँदाखेरि पनि प्रब्लम हुन्छ भने चाहिँ अब अभियसली अभोइड गर्दा बेटर। तर गट हेल्थको लागि probiotic is very good.
Every day खाँदा भयो?
एकदम।
बिहान दिउँसो बेलुका जति बेला नि खान मिल्छ।
हरेक कुराको एउटा लिमिट हुन्छ होइन। सो I think बिहान एकचोटि बेलुका एकचोटि is fine.
थोरै थोरै खाँदाखेरि राम्रो हामीलाई। ओके, थोरै अलिकति कुरा गरेँ हुन्छ। एकदमै चलेको कुरा अदुवा अनि ज्वानो अनि बेसार पानी, यो बिना त हाम्रो भान्सा पुरा पनि हुँदैन, हाम्रो स्वास्थ्य पनि चल्दै नचल्ला जस्तो छ होइन। के रोल छ साँच्चीकै यिनीहरूले हाम्रो शरीरलाई फाइदा मात्रै गरिरहेछन् कि बेफाइदा पनि छ?
अब यस्तो छ, यही कारणले गर्दाखेरि फाइदा बेफाइदाको अब ठुलो स्टडिजहरू भन्ने कुरा त्यस्तो हुँदैन कि होइन। यो बेसार खाएर के हुन्छ भन्ने कुराको त मल्टिपल ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्सहरू हुन्छ कि हाम्रो, त्यस्तो खालको स्टडिजहरू भएकै हुँदैन र यसमा कमेन्ट गर्न हामीलाई त्यही भएर अलिकति गाह्रो हुन्छ होइन। यो भनेको बेसिक कुराहरू हुन्, जुन कुराहरू चाहिँ हामीले मात्र होइन हाम्रो जेनेरेसन्सले खाँदै आएको हो। यसले खासै फरक पार्ने नराम्रो गर्ने भन्ने चाहिँ छैन कि यसमा कहीँ पनि। So please if you are taking it that's fine कि होइन, एउटा लिमिटमा खाइरहेको छ भने मलाई केही म यसमा नेगेटिभ कुरा चाहिँ गर्दिनँ।
त्यसो भए हजुरलाई अब एउटा कुरा, जस्तो अघि हजुरले एउटा इक्जाम्पल दिनुभयो नि एउटा एकदमै यङ लेडीको ग्यास्ट्राइटिस भइसकेपछि देखिने सिम्टम्स चाहिँ फरक हुनसक्छ मेल र फिमेलमा कि अर it's same?
अब ग्यास्ट्राइटिस भन्ने कुराहरूमा फरक हुनसक्छ एकदमै, मेल र फिमेलमा मात्र होइन, हरेक इन्डिभिजुअलमा। यो त इन्डिभिजुअल बेसिसमै फरक हुनसक्छ, इन्डिभिजुअल बेसिसमा ट्रिटमेन्ट गर्दाखेरि फरक हुनसक्छ। यो त एकदमै फरक कुरा हुन्छ। अनि तपाईँलाई चाहिँ पेटमा त दुखेर आउँछ, तपाईँलाई पेट पोल्न सक्छ, तपाईँलाई पेट पोलेर छातीसम्म आउन सक्छ, तपाईँ कसै कसैलाई वाक वाक आउन सक्छ, कसैलाई खाना रुचि नहुन सक्छ। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल्सलाई डिफ्रेन्ट हुन सक्ने सम्भावना धेरै नै हुन्छ त्यो त।
ओके, मुड स्विङसँग रिलेटेड छ कि छैन, यो सोध्न मन लागेको।
एउटा फङ्सनल डिसअर्डर्स भन्ने हुन्छ कि, फङ्सनल डिसअर्डर्स भनेको चाहिँ अलिकति साइकोलोजिकल कुराहरूले एसोसिएटेड भएको रोगहरूलाई चाहिँ हामी फङ्सनल भन्छौँ। अनि यो फङ्सनलमा चाहिँ पेटसँग सम्बन्धित एउटा फङ्सनल डिस्पेप्सिया र एउटा इरिटेबल बाउल सिन्ड्रोम भन्छ। यो दुईवटा कुरा चाहिँ आउँछ अलिक धेरै जसो चाहिँ। इरिटेबल बाउल सिन्ड्रोम भनेको चाहिँ यो स्टुलसँग रिलेटेड हुन्छ। कहिलेकाहीँ एकदमै स्टुल कसै कसैलाई इरिटेबल बाउल कन्स्टिपेसन भइरहने या कसैलाई डायरिया हुने, अल्टर्ड बाउल हेबिट्स भनेको चेन्ज भइरहने बाउल हेबिट्स होइन, पेट अलिकति कटक्कै खाने, टोइलेट गइहाल्नु पर्ने, अनि अदरवाइज सबै कुराहरू चेकअप गऱ्यो, इभन लाइक सिटी स्क्यानै गरेर हेऱ्यो, एभ्रिथिङ is okay, normal छ उसको, endoscopy, colonoscopy, CT scan, blood test सबै नर्मल छ, तर उसलाई सिम्टम्स भइरहन्छ। र यस्तो खालको सिम्टम्सहरूलाई चाहिँ एउटा क्राइटेरिया छ जसमा राखेर चाहिँ हामीले यसलाई इरिटेबल बाउल आइबिएस चाहिँ भन्छौँ। त्यस्तै गरी फङ्सनल डिस्पेप्सिया। फङ्सनल डिस्पेप्सिया चाहिँ अप्पर एब्डोमेनको पेन, डिस्कम्फर्टहरू भइरहने मान्छेहरू, तर उसलाई चाहिँ इन्डोस्कोपी, एच पाइलोरी टेस्ट गर्दा नेगेटिभ, सबै कुराहरू गर्दाखेरि ओके, तर प्रब्लम चाहिँ भइरहेको हुन्छ। सो यो कुरामा चाहिँ अलिकति साइकोलोजिकल इस्युजहरू चाहिँ हुन्छ। अनि स्ट्रेस इन्ड्युस समस्याहरूले गर्दाखेरि पनि अलिकति ग्यास्ट्रिक इरिटेसन या हाइपर एसिडिटीहरू हुने चान्सेसहरू हाई हुन्छ। स्ट्रेस एउटा सपोज भनौँ न, स्ट्रेस भनेको एउटा cortisol is a stress hormone, एउटा हर्मोन, त्यो कर्टिसोल रिलिज हुँदाखेरि पनि तपाईँको अलिकति हाइपर एसिडिटीहरू हुने हुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरलाई रिफ्लक्स डिजिज या पेटको समस्याहरू हुन्छ। सो साइकोलोजिकल इस्युसँग एकदमै धेरै डिपेन्डेन्ट हुन्छ धेरै जसोमा त अझ।
ओके, महिला धेरैजनाले भनेको सुनेको, पहिला ग्यास्ट्राइटिस भयो, त्यसपछि अल्सर भयो, अनि क्यान्सर भयो, साँच्चीकै कोरिलेटेड हो यो?
यसमा चाहिँ कस्तो छ भने डाइरेक्टली हुने नै हो भने त भन्न होइन त्यो त होइन, डिरेक्टली पहिला ग्यास्ट्रिक, अल्सर, क्यान्सर जस्तो। तर ग्यास्ट्राइटिस भएपछि अल्सरहरू हुने सम्भावना हुन्छ स्योर। त्यो चाहिँ युजली चाहिँ बेनाइन भनेको चाहिँ त्यो समस्या नहुने खालका अल्सर्सहरू हुन्छ, तिनीहरू बेनाइन अल्सर्स भने चाहिँ क्यान्सर नभएको अल्सर्सहरू, त्यस्तो खालको अल्सर्सहरूलाई चाहिँ हामीले ट्रिट गर्न सकिन्छ होइन, केही पनि प्रब्लम हुँदैन। कुनै कुनै अल्सरहरू हुन्छ जो चाहिँ सिधै तिनीहरू खास क्यान्सरै हो कि त्यो क्यान्सर चाहिँ अल्सरको रूपमा देखिन्छ। एडिनोकार्सिनोमा स्टमकको हेऱ्यो भने त्यो एकदम अल्सरेटेड ग्रोथै हुन्छ, त्यस्तो खालको चाहिँ त्यो चाहिँ क्यान्सरै भयो होइन। तर टिपिकल ग्यास्ट्रिक अल्सर क्यान्सर भन्ने खालको चाहिँ युजली नहोला, तर अब यो यस एन्ड नो दुइटै हो कि यो हुन पनि सक्छ कसै कसैमा, अनि कसै कसैमा सिधै क्यान्सर भएर त्यो ग्रोथै एकैचोटि क्यान्सरमा परिणत भएको ग्रोथहरू, अल्सरेटेड ग्रोथ डिरेक्टली पनि आउन सक्छ। ग्यास्ट्रिकै नभए मान्छेहरूलाई एकैचोटि क्यान्सरै भएर पनि आउन सक्छ कि त्यस्तो।
ओके, रियल स्टोरी टाइममा छौँ हामी। सोच्दै हुनुहुन्छ होला, ओहो रोगको चिरफार त यसरी पो हुँदो रहेछ, कतै गलत औषधि त मैले सेवन गरिराखेको छुइनँ भनेर सोच्दै हुनुहुन्छ भने पक्का पनि रियल स्टोरी टाइमलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अझै हामी विशेष कुरा गर्दैछौँ। अब जाउँ अलिकति थोरै यो प्राजोलको दुनियाँतिर क्या, जहाँ चाहिँ औषधि मजाले पछाडिको प्राजोल देख्ने, औषधि भनेर खाइहाल्ने एउटा। अनि अर्को चाहिँ जब कुनै रोग लागेर मान्छे हस्पिटल गइसकेपछि औषधिको लिस्ट आएपछि छुट्टै ग्यास्ट्राइटिसको औषधि पनि दिइन्छ, यो चाहिँ खानु है औषधि बिहान खाली पेटमा भनिन्छ। त्यसको के हो कनेक्सन, किन दिइन्छ त्यसरी?
हजुरको यो दोस्रो क्वेसनको चाहिँ आन्सर गरौँ, यो गलत हो। हजुरले हरेक औषधि खाँदाखेरि एउटा प्यान्टोप्राजोल अथवा प्राजोलको एउटा झुन्ड्याउनु पर्दैन होइन। सबैजनालाई प्रब्लम छैन भने त्यो खाइरहनु पर्ने आवश्यकता छैन। तर धेरै जसो अब हामी नेपालमा देखिन्छ एउटा ट्रेन्डै भइसकेको छ कि तपाईँलाई ग्यास्ट्रिकको समस्या, ग्यास्ट्राइटिसको समस्या केही पनि छैन, अरू औषधि दिएको कन्डिसनमा चाहिँ तपाईँलाई पनि धेरै औषधि छ, एउटा ग्यास्ट्रिकको चाहिँ खाइरहनु भनेर नदिँदा राम्रो। कुनै कुनै कन्डिसनमा दिनैपर्छ। जस्तै कसैले अब यो भनौँ पेन किलर्सहरू यो खाइरहेको छ भने यो पेन किलर्सले नि त अल्सरहरू गराउन सक्छ, कुनै अल्सर ब्लिडिङहरू गराउन सक्ने यस्तो खालको औषधिहरू दिँदाखेरि it's advisable होइन, तपाईँलाई एउटा प्यान्टोप्राजोलसँग दिँदाखेरि अलिक सेफ हुन्छ कि यस्तो खालको औषधिहरूसँग दिँदाखेरि। तर कसैलाई प्रब्लमै छैन र यतिकै पनि एउटा एन्टिबायोटिक दिइरहनु भएको छ, सपोज युरिनको इन्फेक्सन भयो, एउटा एन्टिबायोटिक दिइरहनु भएको छ, त्यो एन्टिबायोटिकसँग एउटा प्यान्टोप्राजोल दिनुपर्ने आवश्यकता चाहिँ छैन त्यस्तो।
ओके, अनि हामीले चाहिँ अलिकति आफूलाई पेटमा समस्या देखिने बित्तिकै हामी गएर दौडेर त्यही औषधि ल्याएर खाइहाल्छौँ।
प्यान्टोप्राजोलहरू अब यो पिपिआइज भन्छ यसलाई, प्रोटोन पम्प इन्हिबिटर्स। यो त अब अहिलेदेखि होइन, 1990sदेखि आएको औषधिहरू भयो होइन। यो त हाम्रो हजुरआमाले पनि खाइसिन्थ्यो। यो औषधि चाहिँ अब त्यति बेला वान अफ the best औषधि के। ग्यास्ट्रिक भनेको चाहिँ अब एसिडिटी, एसिडलाई कन्ट्रोल गर्यो भने चाहिँ तपाईँको धेरै समस्याहरू रिजल्भ हुन्छ, रिफ्लक्सलाई एकदमै राम्रो हुन्छ, रिफ्लक्स डिजिजलाई राम्रो हुन्छ। र यो औषधिहरू एकदमै धेरै युज भएको औषधिहरूमध्येमा र सायदै यही नै होला कि यो पिपिआइज भन्छ, प्रोटोन पम्प इन्हिबिटर्स। यो चाहिँ 1990sदेखि अहिले 2026सम्म, अब 2026मा योभन्दा पनि अझै यो एसिडलाई कन्ट्रोल गर्न सक्ने खालको औषधि, त्यसको नाम हो भोनोप्राजान। त्यो just like 10 days 15 days भयो होला नेपालमा आइपुगेको त्यो। अब हामीलाई के लागिरहेछ भने अब जस्तो त्यो हुन्छ नि प्राजोल, जसरी तपाईँले भन्नुभयो एकैचोटि औषधि खाइहाल्ने, त्यो जुन बेलादेखिको अहिलेको थियो, अब योभन्दा विदिन 5 इयर्स यो भोनोप्राजान औषधिहरू ऱ्याम्पेन्टली औषधि पसलबाट यसरी युज हुन्छ त्यो कि this is going to be not good. मैले के भन्छु भने हरेक प्रेसक्रिप्सनको लागि एउटा डक्टरको परामर्श लिएर प्रिस्क्राइब गरेको औषधि त्यसरी लिँदाखेरि चाहिँ राम्रो। जस्तै मलाई ग्यास्ट्रिक छ, म एकचोटि खाइहालौँ न भनेर यसरी प्यान्टोप्राजोलहरू त्यसरी गएर खाँदाखेरि चाहिँ, किनभने मैले भने नि त डायग्नोसिस त कति फरक पर्न सक्छ, यो कुरा चाहिँ के रहेछ भनेर पत्तै नलागिकन त्यो खाँदाखेरि धेरै जसोलाई फाइदा नहुन सक्छ। ओभर the counter medications भनेको चाहिँ कुनै कुनै बेला हो ग्यास्ट्राइटिस छ, मैले झोल औषधि छ, एन्टासिड त्यो खाँदा हुन्छ, टाउको दुख्यो सिटामोल खाँदा ठिक हुन्छ। ओभर the काउन्टर्सहरू पनि हुन्छ औषधिहरू जुन चाहिँ बेसिकमा पाइन्छ पनि, त्यो ठिक छ। तर धेरै जसो औषधिहरू चाहिँ डक्टरको परामर्श लिएरै खानुपर्छ।
अब अलिकति जाउँ, आजभोलि एकदमै चलेको एप्पल साइडर र भिनेगरको चाहिँ एकदमै एक्सेस युज, हनीसँग मिसाएर, जिन्जरसँग मिसाएर होइन, त्यसरी खाँदाखेरि साँच्चीकै हाम्रो गट हेल्थलाई राम्रो गरिरहेछ कि त्यसले जस्ट
मैले यो कुराहरूमा के भन्न चाहन्छु भने फेरि होइन, अब कुनै एभिडेन्स बेस्ड चाहिँ हुनु पऱ्यो, जसमा मैले यसमा चाहिँ राम्रो छ छैन भन्नलाई एभिडेन्स बेस्ड हुनु पऱ्यो। यसको लागि एउटा ठुलो ट्रायल्सहरू हुनु पऱ्यो जसमा चाहिँ यसको चाहिँ एफेक्टिभनेस चाहिँ यस्तो यसको लागि चाहिँ यस्तो ठिक छ है भनेर भन्ने हो। त्यो ट्रायल्स नभइकन अथवा ठुलो कुनै स्टडीहरू नभइकन यो राम्रो छ नराम्रो छ भनेर मैले यसरी जस्ट भन्दाखेरि सायद त्यति ठिक नहोला, उचित नहोला।
ओके, it डिपेन्ड्स भन्नु
सो it depends चाहिँ भन्नुपर्छ। म कसैलाई if it's suiting you take it, if it's not then that's okay, don't take it.
Okay, अलिकति जाउँ अब यो इन्डोस्कोपीको फोबियातिर क्या, थाहा हुँदैन कसलाई गर्नुपर्ने भइसकेको छ भनेर, अनि जाँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ मुखबाट पाइप छिराउने, छिराएर के के गर्छ गर्छ, एकदमै डरलाग्दो कुरा भनेर कति धेरैजनामा डर छ होइन। अब यो कतिको सुरक्षित छ, कतिको सजिलो छ र कतिको गर्नै पर्ने कुरा हो यो?
इन्डोस्कोपी भनेको चाहिँ गर्नुपर्ने एउटा ग्रुप अफ पिपल हुन्छ, उहाँहरूले गराउनै पर्छ त्यो इन्डोस्कोपी। भागेर भाग्न सकिँदैन, लुकेर लुक्न सकिँदैन। तपाईँले भन्यो कति इम्पोर्टेन्ट हुन्छ हेल्थ भनेर, यसमा रोग पत्ता लगाउनुपर्छ कि रोगलाई छुटाउनु हुँदैन है। जसलाई 45 वर्ष माथिको उमेर, यहाँ कस्तो क्राइटेरिया बनाइदिएछ फेरि, 45 वर्षको माथिको उमेरमा हजुरलाई पेटको समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, रिफ्लक्सको समस्या छ, यस्तो खालको अप्पर एब्डोमेन सिम्टम्सहरू छ भने चाहिँ तपाईँले गराउनु पर्छ इन्डोस्कोपी। किनभने तपाईँ 45 इयर्समाथि क्यान्सरको रिस्क आइसकेको छ कि, त्यही भएको भएर एटलिस्ट हामीले त्यसलाई क्लियर चाहिँ गर्नुपर्छ। जो 45 वर्ष पनि पुगेको छैन तर उसको चाहिँ अलार्मिङ फिचर छ, अलार्मिङ भने घन्टी बजेको के, यो चाहिँ अलिकति राम्रो छैन है भनेको, जस्तो एनिमिया, रगतको कमी, नर्मल मान्छे यो 45 वर्ष पनि कम छ तर रगतको कमी छ, अनि लस अफ वेट, नर्मल मान्छे अब खाना पनि खाइरहेछ तर वेट चाहिँ लुज भइरहेको छ होइन, उसले नचाहेको वेट लुज के, उसले आफूले चाहेर पनि होइन, नचाहेको weight loss more than 3 kgs in 6 months मजाले वेट लुज भइरहेछ भने, अनि खाना रुचि छैन एकदमै, पहिला चाहिँ राम्रो खाने मान्छे म राम्रो खाइरहन्थेँ, अहिले खाना रुचि नै छैन, खाना खाएपछि अड्किने, कुनै कुनै बेला चाहिँ अड्किएर बसिरहन्छ खाना खाने त्यो। अनि त्यसपछि कालो दिशा गयो, त्यो चाहिँ ब्लिडिङ हो कि, त्यसलाई कालो दिशा मेलिना भन्छ, त्यो गयो भनेपछि इत्यादि कुराहरू छ यो पेसेन्टमा। त्यस्तो छ भने चाहिँ हामीले इन्डोस्कोपी गरेर हेर्नै पर्छ। यसमा फेरि छोड्नु हुँदैन, किनभने सानो उमेरमा पनि धेरै प्रकारको रोगहरू हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। रह्यो त्यो डराउने चाहिँ होइन, अब नर्भिक हस्पिटल म जहाँ काम गर्छु, हाम्रो डिपार्टमेन्ट पहिलादेखि नै एकदमै यो सुरक्षित के, एकदमै डिसइन्फेक्टेन्ट राम्रो स्टेरिलाइज डिसइन्फेक्सनहरूमा हामीले धेरै यो काम गरेर यसमा सबैभन्दा सुरक्षित के के हुनसक्छ होइन। हामी एउटा स्कोप युज गर्दैनौँ, हामीसँग धेरै छ, 10-12वटा त इन्डोस्कोप नै छ। भनेपछि त्यो हरेक इन्डोस्कोपहरू चाहिँ राम्ररी होइन ग्लुटोराल्डिहाइडमा नियर टु 100% भन्छ, त्यो पखालिएर राम्रो क्लिन भएर मात्रै एउटा पेसेन्टबाट अर्को पेसेन्टलाई युज हुन्छ कि, अदरवाइज त्यो जुन एउटा इन्डोस्कोप गरेको पेसेन्टलाई अर्कोलाई युज हुँदैन त्यसरी। अनि एउटा पेसेन्टलाई युज गर्दाखेरि म चाहिँ कम्फर्टेबल हुनलाई चाहिँ पेसेन्टलाई कसै कसै त कम्फर्टेबल हुन्छ, डराउँदैनन्। जो डराउने पेसेन्ट्सहरूलाई म माइल्ड खालको सेडेसन पनि दिन्छु। सेडेसन दिएपछि अलिकति झुपुक्क निन्द्रा लागे जस्तो हुन्छ, इन्डोस्कोपी गर्यो, निकालिसक्यो, अनि त्यसपछि डक्टर साहब ल छिटो इन्डोस्कोपी गरिदिनु भन्नुहुन्छ। इन्डोस्कोपी सकिसक्यो भनेको ए हो र, यहाँ त केही थाहै पाएन हो, त्यसरी पनि हामी इन्डोस्कोप गर्न सक्छौँ। सो हामीसँग वेजहरू छ इन्डोस्कोप, जसलाई डर लाग्नेहरू छ हुन्छ, त्यो मान्छेहरूलाई नेचुरली डर त लागिहाल्छ नि होइन, एउटा पाइपै छिराउने कुराहरू। अनि अथवा कसै ठाउँमा कसैले चाहिँ अलिक गाह्रो गरी इन्डोस्कोपी भएको छ भने उसको एउटा स्टोरी चाहिँ अलिक बेग्लै हुन्छ, ऊ डराएको हुन्छ, उसले अर्को मान्छेहरूलाई पनि सेम भन्छ कि कस्तो गाह्रो हुँदो रहेछ इन्डोस्कोपी। तर आइडियली भन्ने हो भने सानो सेडेसनमा म जसरी प्रिफर गर्छु, I do it very silently, आरामले, पेसेन्टलाई थाहा नहुने गरी, र आफूले पनि त हेर्नु पऱ्यो नि, डक्टरले पनि त हेर्नु पऱ्यो नि, वाक वाक वुक वुक भयो, गाह्रो भयो भने त हामीले पनि देख्दैनौँ नि त। त्यही भएर माइल्ड खालको सेडेसनमा चाहिँ गर्दाखेरि चाहिँ एकदमै उपयुक्त हुने भएर म चाहिँ एकदम त्यसरी प्रिफर गर्छु कि इन्डोस्कोपी चाहिँ।
Okay, such a nice thing, किनभने आफ्नो लागि आफ्नो स्वास्थ्यको लागि त त्यति त गर्नु पनि पऱ्यो नि फेरि होइन?
गर्नु पऱ्यो। मैले भने नि क्राइटेरिया मिट हुन्छ, इन्भेस्टिगेसन गर्नुपर्छ भने भागेर भाग्न मिल्दैन कि। एउटा पेसेन्ट पेट दुखिरहेको छ, ठिकै भएको छैन, तर ऊ चाहिँ ग्यास्ट्रिकको औषधि खाइरहेछ, लास्टमा गएर त हामी कहाँ आइपुग्दाखेरि त ठिकै नभएको पेसेन्ट 70 वर्षको उमेर छ, अनि सिटी स्क्यान गराउँदाखेरि प्यान्क्रियाटिक क्यान्सर होइन, भनेपछि स्टेज 4, अब अनट्रिटेबल होइन, अब 6 मन्थ्स बाँकी भनेपछि त्यस्तो कन्डिसनमा पुगुन्जेलसम्म ऊ चाहिँ ग्यास्ट्रिक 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 भनेर औषधि खाइरहँदाखेरि चाहिँ त्यो राम्रो हुँदैन। उनले इन्भेस्टिगेसन गरेन कि उहाँले टाइममा आउनु पर्थ्यो। इन्भेस्टिगेसन इन्डोस्कोपी मात्र भन्दिनँ, अरू विधिहरू पनि जे जे छ नि आफूले इन्भेस्टिगेसन गर्नुपर्ने सबै कुराहरू जाँच गराउनु पर्नेहरू जसलाई चाहिन्छ उसलाई छोड्नै हुँदैन, यो त एकदमै इम्पोर्टेन्ट। र हाम्रो लागि भनेको त क्यान्सरै हो कि, हाम्रो ग्यास्ट्रिक क्यान्सर्सहरू अथवा पेटको ग्यास्ट्रिक कोलोन क्यान्सर्सहरू, यो प्यान्क्रियाटिक क्यान्सर्सहरू होइन, गल ब्ल्याडरको क्यान्सर, लिभर क्यान्सर, स्टमक, इसोफेगसको क्यान्सरहरू एकदमै धेरै नै जसलाई देखिन्छ। क्यान्सर्सहरूमध्ये यिनीहरू एकदमै टप नम्बरमा आउँछन् कि। अनि त्यही भएको भएर यस्तो क्यान्सर्सहरू छोड्नु नमिल्ने भएको भएर इन्भेस्टिगेसन त गराउनै पर्छ।
ओके, समस्या परेपछि समाधान दिएपछि हामी त जानु नै पर्यो त्यसमा होइन? अब एउटा अलिकति भन्न मन नलाग्ने तर भइरहेको कुरा, फेसनको कुरा, जहाँनिर चिया ब्रेक हुन्छ, हामीले नामै चिया ब्रेक राखेको छौँ होइन? अघि हजुरले चियाको त डिस्क्राइब गर्नुभयो, चिया सँगसँगै लिनै पर्ने कुरा चुरोट। अहिले त्यो फेसनको लागि पनि हो, अब रिफ्रेसमेन्टको लागि हो, what ever मान्छे अनुसार होइन। धुम्रपान मद्यपान त स्वास्थ्यको लागि हानिकारक भयो नै, त्यसलाई छोडेर चिया दुध चिया सँगसँगै चुरोट पनि पिउनै पर्ने। अब यसले चाहिँ ग्यास्ट्रिक बनाउँछ कि बनाउँदैन ल भन्नुहोस्?
अब यो त भने मतलब यो त गराउँछ गराउँछ होइन।
स्योर।
यो स्मोकिङ विथ स्मोकिङ त म के भन्छु भने सबैजनाले यसलाई चाहिँ लङ्ससँग रिलेट गर्छन् क्या स्मोकिङलाई। चुरोट खायो भने चाहिँ लङको चाहिँ हुन्छ, मेरो लङ ठिक छ, लङमा केही छैन। लङ्सहरू होइन, यो त चुरोटले त लङ्स, हार्ट, स्टमक, तपाईँको आन्द्रास, एभ्रिवेयर यसले चारैतिर यसले समस्या दिने खालको यो रोग हो कि। यसले क्यान्सर गराउन सक्ने रोगहरूमध्येमा यो चुरोट नम्बर 1मा आउँछ, यो अल्कोहल नम्बर 2मा के। यिनीहरू भनेको त एकदमै हो। र यसमा चाहिँ यो दुधको चिया खाँदै यो स्मोकिङ त अब अभियसली स्मोकिङ त म नो नै भन्छु, दुधको चियासम्म त it's okay, तपाईँलाई खान मन लाग्छ भने होइन, तपाईँलाई प्रब्लम छैन भने खानुहोस्। तर स्मोकिङमा चाहिँ म एकदमै स्ट्रिक्टली नै म यसमा नो नै गर्छु कि यो त स्मोकिङ त।
एकदमै सिभियर केस कस्तोसम्म हुनसक्छ चिया र चुरोटको?
यसले चाहिँ रिफ्लक्सलाई चाहिँ एकदमै अक्युटमा चाहिँ थोरैमा चाहिँ रिफ्लक्सलाई चाहिँ एकदमै नराम्रो गर्छ। हजुरको चिया पनि खाइरहनु भएको छ, धुवाँ पनि तानिरहनु भएको छ, धुवाँ पनि फेरि स्टमक ग्यास्ट्राइटिस एसिड धेरै बढाउँछ यसले। त्यो एसिड बढाउँदाखेरि दुधको चिया र यसको मिश्रणमा चाहिँ रिफ्लक्स चाहिँ साह्रै गराउँछ नराम्रो। रिफ्लक्स डिजिज भन्दाखेरि ए अमिलो पानीहरू मात्रै आउँछ भनिन्छ नि, इन्डोस्कोपी गरेर हेर्दाखेरि यो ब्यारेट्स इसोफेगस भन्छ कि यति खाने नलीको भित्रको छाला झिल्लीहरू चेन्ज भइसकेका हुन्छ, त्यसलाई ब्यारेट्स इसोफेगस भन्छ। अनि यो ब्यारेट्स इसोफेगस पनि प्री क्यान्सरस कन्डिसन भने मतलब क्यान्सर हुने उसमा आइसकेको कन्डिसनलाई हामी ब्यारेट्स इसोफेगस भन्छौँ कि। भनेपछि यति कुरा जटिल हुन्छ कि रिफ्लक्स डिजिज, जुन रिफ्लक्स डिजिजलाई हामी एकदमै साधारण रूपमा लिन्छौँ, ए एउटा प्यान्टप खाएर ठिक भइहाल्छ भन्ने रिफ्लक्स डिजिज क्यान्सरसम्म परिणत हुनसक्छ। सो यसमा चाहिँ झन् यो स्मोकिङमा चाहिँ क्यान्सर्सहरूमा चाहिँ नम्बर वानमै, सबै ठाउँको क्यान्सर्सहरूमा नम्बर वानमै आउँछ यो स्मोकिङ चाहिँ। सो त्यसमाथि त I think it's a big no, smoking त नो नै हो यो त।
It's a big no भन्नु पर्यो है। जति पनि हुनुहुन्छ नि एकदमै चिया चुरोट खाएर आजको दिन मेरो बन्यो, अथवा चिया खान नपाएर एउटा चुरोट सल्काउन नपाएर साह्रै गाह्रो भइरहेछ भन्ने, त्योभन्दा धेरै गाह्रो दिन आउँदैछ। त्यही भएर एकदमै सचेत रहनु होला। स्वास्थ्यभन्दा माथि अरू केही छ भने चाहिँ त्यहाँसम्म जान सक्नुहुन्छ भन्ने मैले। ओके, हजुरलाई अब हामी एउटा रियल स्टोरी टाइम एउटा सेगमेन्टमा लिएर जान्छौँ, जहाँ केही क्वेसन गर्छौँ, त्यसको चाहिँ हजुरले एक शब्दमा उत्तर दिनुपर्ने हुन्छ, यसमा एक्सप्लेन गर्नु परेन है त। ओके, बिहान उठ्ने बित्तिकै पानी कि चिया?
पानी।
दुध चिया चाहिँ खासमा अब यो त भइसकेको छ होइन, त्यही पनि फ्रेन्ड होला कि एनिमी पनि बन्न सक्छ त, के भन्नुहुन्छ हजुर चाहिँ?
एनिमी पनि बन्न सक्छ।
ओके, खाली पेटमा कालो कफी, यस कि no?
Okay, yes.
Okay, with sugar?
Without sugar better.
Okay, ज्वानो कि इनो त?
अब it depends, म त I consider anything, both are okay.
okay, Regularly ढ्याउ आइराख्नु चाहिँ त्यो चाहिँ नर्मल हो कि वार्निङ हो त, के हो?
धेरै आएको छ अब वान ऊ भनौँ न डिजिज प्रोसेसै हो धेरै चाहिँ।
ओके, हाम्रो पेट साँच्चीकै बिगार्ने एउटा नेपाली खाना भन्नुहोस् त, के हो?
म फेरि अफेन्डेड होला है मान्छेहरू।
ओके, हजुरको पोइन्ट अफ भ्यू मात्रैको कुरा भयो यो त।
फ्राइड आइटम सुकुटी होइन, अब एकदमै सबैजनालाई एकदम मनपर्छ नि पोलेको मासुहरू, सुकुटीहरू ब्याड हो त्यो त।
हजुर, ओके, है, मिठो लाग्ने फेरि सबैलाई धेरै। ओके, हजुरले आफैले अभोइड गर्ने केही फुड छ एकदम स्पेसिफिक, यो चाहिँ म नो नेभर, त्यो अघि नै हामीले गरेको लिस्टभन्दा बाहिर?
नो नेभर भनेको त्यही फ्राइड आइटम्सहरू नै हो कि मेरो लागि चाहिँ एकदमै मैले खान नहुने भने चाहिँ एउटा स्मोकिङ भयो होइन, अनि अर्को चाहिँ फ्राइड आइटम्सहरूमा यस्तो रोस्ट यो फ्राइड आइटम्सहरू।
ओके, रोस्टेड आइटमहरू। ओके, त्यसो भए हजुरको लाइफमा चिट डे छैन?
होइन, नखाने भनेर जिरो त हुँदैन, तर अब I have restricted now, धेरै रेस्ट्रिक्ट त गरिसकेँ मैले यसमा।
ओके ओके, चिट डेमा चाहिँ के खानुहुन्छ ल भन्नुहोस् त, चिट डे होला नि त हजुरको कुनै।
म खान्छु, हामी घरमा मोमोहरू मगाएर खान्छौँ होइन, बनाएरै खान्छौँ घरमा पनि, रमाइलै हुन्छ।
ओके ओके
कहिलेकाहीँ यो चाउमिनहरू पनि युज हुन्छ, मोमोजहरू पनि मनपर्छ, खसीको पनि अब मासुहरू अब भनौँ न अब त्यस्तो बँदेलहरू पनि मासुहरू पकाइरहेको हुन्छ घरमा, वाइफले बनाइरहँदाखेरि पनि युज त गरिरहेको हुन्छ, तर रेगुलरली चाहिँ म खान्न।
ओके, हजुरले यति पनि भनिदिनु भएन भने त फेरि मैले एन्सर दिन गाह्रो हुन्छ पछि, डक्टरले चाहिँ यस्तो भन्ने भनेर होइन। ठिक छ, हजुरलाई हजुरको जुत्ताको साइज थाहा छ?
42।
ओके, कपाल कहिले कलर गर्नु भएको छ कि छैन?
अँ, गरेछ।
How often?
Once in like 6 to 8 week भने 2 महिनामा एकचोटि।
ओके, सेतो कपाल मन नपरेर कि यङ देखियौँ भनेर के हो यो?
यङदेखिलाई होइन, मलाई चाहिँ अझ म त यो म कस्तो यो फिल्डमा परेको हो होइन, डक्टर जस्तो फिल्डमा त हामीले कति कुराहरू रेस्ट्रिक्सन गर्नुपर्छ नि आफूले आफूले अब, किनभने हामीलाई सबैजनाले हेर्छन् कि होइन, ए डक्टर साहबले पनि यस्तो गरेको भन्ने भएको भएर हामीले गरेर मलाई त कलर्सहरू त डिफ्रेन्ट चोइस एकदम मनपर्छ।
Okay
म त कहिलेकाहीँ व्हाइट पनि मलाई एकदम मनपर्छ, ग्रे हेयर पनि होइन, कसै टोटल कहिलेकाहीँ ब्ल्याक, कहिलेकाहीँ ब्राउन, सो I एकदमै it depends.
okay, it depends. त्यसो भएदेखि ओहो,
म त अझ टुरहरू हामी कन्फरेन्सहरूमा जानु लागेको छ, बाहिर युरोपतिर जानु लागेको छ भने अलि अनयुजुअल कलर्सहरू पनि लाउँछु म त।
सच ए नाइस थिङ हो नि त होइन, कलर एक्सेप्टेन्स हुँदैन नि मान्छेमा खासमा त।
म त I really enjoy हेयरको कलर्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्राई चाहिँ गर्छु कि म।
ओके, भोलि बिहान कफी डेटमा जाँदै हुनुहुन्छ कुनै सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
अब सेलिब्रेटी को भन्ने, बलिउडलाई अब लाइक दिपिका।
बलिउड सेलिब्रेटीलाई एकदम प्रिसाइज भइदियो अझ। ओके, एकदम मनपर्छ। हजुर एकदमै महँगो बिलमा पर्नु भएको छ कि छैन साथीभाइको जमघटमा कहिलेकाहीँ एकदमै महँगो बिलमा भाग्न खोज्नु भएको छ कि छैन?
धेरैचोटि परिन्छ। कहिले छैन। म त I'm a very, म त त्यो बिलहरू आउँदाखेरि चाहिँ पे गर्नलाई एकदमै म एकदम मजाले नै पे गर्ने मान्छे, म कहिले पनि भाग्दिनँ।
Okay, I want to भन्नेवाला। Okay
I enjoy, मैले पे गरेर अझ I restrict everybody कि म त सबैलाई पे नगर, म गरिदिन्छु गरिदिन्छु भन्छु म त।
okay, such a nice thing. अनि त्यसो भए साथीहरू त मक्ख पर्नुहुन्छ।
मक्ख पर्छ, फेरि साथीहरू पनि सबैजना पे गर्ने खालका हुन्छन् होइन, त्यो पनि म I try my best, म नै पे गर्छु भनेर गर्छु।
okay ओके, मानौ यो संसार सकियो अनि हजुरले चाहिँ अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ लाइफ लाइनको लागि, कसलाई गर्नुहुन्छ?
यो त अति डिफिकल्ट क्वेसन भयो नि यो त, होइन र? यो त एकजनालाई गर्ने भनेको त आफ्नो फ्यामिली त हो।
ओके, त्यसमा प्रिसाइज हुन मिल्दैन होला त्यसो भएदेखि।
फ्यामिली अब प्रिसाइज अब वाइफ, मम, बच्चाहरू होइन, मेजर अब अहिलेको फ्यामिली भनेपछि त त्यही।
ओके, फ्यामिली भनेपछि। ओके, लाइफमा रिग्रेट गर्नु भएको छ कहिले?
मेनी टाइम्स धेरै रिग्रेट भएको छ नि।
ओके, रिग्रेट गरेर अगाडि बढ्ने कि त्यसलाई सम्झिराख्ने त?
रिग्रेट गरेर अगाडि पनि बढ्ने, लेसन लर्न गर्ने के, एउटा हामीले लाइफमा चाहिँ एउटा पाठ चाहिँ हरेक टाइममा चाहिँ सिकिरहनुपर्छ। अहिले म डक्टर भएँ, म एकदम सक्सेसफुल छु भनेर भोलि सेम कुरा नहुन सक्छ होइन। र म पहिला के पनि थिइनँ, आज चाहिँ पछि त्यति बेला मैले सोचेको भए ला म हुँदिनँ थिएँ होला भनेको भए त्यति बेला होइन। तर आफूले एउटा हरेक लाइफमा धेरै कुरा लेसन्स चाहिँ लर्न भइरहेको हुन्छ र त्यो लेसन्स अनुसारले पाठ सिकेर पछि त्यसलाई रिपिट नगर्न चाहिँ कोसिस त गर्नु पऱ्यो नि।
Such a nice thing, हामी मिस्टेकबाटै सिक्छौँ भनेर भनिन्छ होइन।
एक्ज्याक्टली।
ओके, भोलि बिहान उठ्नुभयो एकदमै यङ, स्मार्ट अनि ब्युटिफुल लेडी भएर के गर्नुहुन्छ पहिलो चिज?
अब I think beautiful, म ड्रेसअप गर्छु होला होइन, सबैभन्दा राम्रो त एकदमै राम्रै ड्रेसअप गर्छु होला जस्तो होला।
ओके, भनेपछि त्यस्तो नयाँ छैन।
त्यो त मैले
ओके, आज
त्यस्तो सोचेको त छैन होइन। अब त्यो हुन्छ त त्यही होला नि होइन र, मेकअप गर्ने होला, ड्रेसअप गर्ने होला।
ओके, नर्मल। ओके ओके, एकदमै खुसी भएको क्षण सम्झ्यौ न एकचोटि, एकदमै धेरै कुन थियो?
प्रब्लली when my kids, बच्चाहरू दुईजना, मेरो छोरा एउटा छोरी हुँदाखेरि चाहिँ, त्यो बेबी हुँदाखेरि चाहिँ मलाई सायद एकदमै ह्याप्पी भएको थिएँ होला कि म।
कुनै समय थियो रुनु भएको?
धेरै रोएको छ नि, के र छैन।
ओके, लुकेर कि?
अब सबैले देखाएर रुनु त कुरा आउँदैन होइन, लुकेर रुनु भने एक्लै एक्लै बसेर क्राइड not
ओके ओके चाहिँ रुइन्छ। ओके, अन्तिम प्रश्न, हजुरलाई केही भन्न मन लागेको छ हामीलाई भनेदेखि मजाले भन्न पाउनुहुन्छ।
एज सच हजुरलाई मात्रै कि एज अ कम्प्लेक्स होइन, हजुरलाई चाहिँ फेरि thank you so much है।
सबै टिमलाई।
मैले यहाँ आएर यो इन्फो वेजको होइन, हाम्रो इन्फो सिस्टम है, भेरी गुड।
हजुर, ब्रडवे इन्फोसिस। हजुर,
हजुरलाई पनि म you're very professional होइन। मैले First time हो कि म I have been on to इन्टरभ्युजहरू त म धेरै दिएको छु, एकदम प्रोफेसनल लाग्यो।
Thank you. हजुर हजुर।
यहाँ चाहिँ सिकौँ एज अ प्रोफेसनल बनाउन पनि होइन, एआईमा पनि ट्रेनिङहरू हुँदो रहेछ, योबाट थाहा भयो मलाई अलिक भर्खर थाहा भएर म पनि अब ट्राई गर्छु कि मेरो आफ्नो भनौँ न अफिसमा, आफ्नो उसमा सराउन्डिङ्समा जसलाई हजुरहरूको आवश्यकता छ नि, हो त्यस्तो आवश्यकतामा पनि म यहाँ रेफर पनि गर्छु। अनि वन्डरफुल, आजको यो talk was more than doctor होइन, यो त एकदमै रमाइलो खालको इभेन्ट जस्तो भयो मलाई चाहिँ। अनि really really enjoyed, thank you so much. म जानेभन्दा अगाडि एउटा कुरा चाहिँ हाम्रो सबैजनालाई होइन, हाम्रो लिसनर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो खानामा हामीले त्यत्रो कुरा गरिहाल्यौँ, राम्रो खाने डायटहरूसँग चाहिँ एक्सर्साइज, बिहान उठ्ने टाइममा उठ्ने समयमा एक्सर्साइज गर्ने, प्लेन्टी अफ वाटर, पानी प्रशस्त मात्रामा पिउने, अनि धेरै भेजिटेबल्सहरू, फाइबर डाइटहरू धेरै लिने, स्ट्रेस एकदमै नलिने, सानो कुराको समस्या परेमा आफूले नेग्लेक्ट नगर्ने, बरु डक्टरको परामर्श लिएर अनि हजुरले चाहिँ ट्रिटमेन्ट गराउनु पऱ्यो, इन्भेस्टिगेसन गराउनु पऱ्यो। कुनै पनि इन्भेस्टिगेसन गराउनुपर्छ भनेर डक्टर साहबहरूले भनेको छ भने त्यसमा आफू नहिचकिचाउने कि, बरु इन्भेस्टिगेसन गराएर। रोगसँग भाग्न सकिँदैन, लुक्न सकिँदैन। अनि हेल्थ is very important, जुन तपाईँले भनेको थियो नि, होइन, it's very very important, किनभने पछि गएर चाहिँ हामीलाई हेल्थ लस भइसकेपछि अनि त्यति बेला चाहिँ रियलाइज हुन्छ कि ओहो, कति इम्पोर्टेन्ट रहेछ हेल्थ भनेर कि। त्यो चाहिँ
Thank you so much. आज हजुर यहाँ हामीसँग भेट भएर यति धेरै कुरा गर्न पाउनु हाम्रो एकदमै सौभाग्य। अनि हाम्रो यो आजको गफ चाहिँ हजुरको र मेरो मात्रै गफ होइन, यो गफ चाहिँ सम्पूर्ण ती व्यक्तिहरूसम्म पुगोस् जसले आफूले आफूलाई चाहिँ साँच्चीकै हल्का लिइरहनु भएको छ। हजुरले भन्नुभयो जस्तो एकचोटि जाउँ न परामर्शको लागि, होइन? अनि यसरी आज हामीले गर्ने गफ साँच्चीकै धेरै थियो, बुझ्नुपर्ने सोध्नुपर्ने प्रश्नहरू धेरै छ। फेरि कुनै दिन यसै गरी भेटेर हजुरसँग धेरै कुरा गर्न पाइयोस्।
हस्, thank you, thank you very much. नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सन्दीप राजकुँवर, जोसँग हामीले ग्यास्ट्राइटिस, अझ भन्नुपर्दा ग्यास्ट्रिकको कुरा गऱ्यौँ, के के भइरहेछ भन्ने कुरा। अब आजबाट चाहिँ सबैले सोच्नु पर्यो, म के गरिरहेछु, के खाइरहेछु, कुन समयलाई महत्त्व दिइरहेछु, खानेकुराको के छ तालमेल, मैले आफूले आफूलाई के के सोचिरहेछु भन्ने सबै कुरामा ध्यान दिनु पर्यो। किनभने भनिन्छ नि, स्वास्थ्यभन्दा ठुलो धन त यो संसारमा बनेको केही छैन, बन्दा पनि बन्दैन। म स्वस्थ रहेँ भने न म वरिपरिको सम्पूर्ण चिज स्वस्थ रहन्छ। त्यसैले आजबाट यो रोग होइन, यो सानो समस्या हो जसलाई मैले नेग्लेक्ट गरिरहेको थिएँ भन्ने सोचेर कसरी म अब स्वस्थ बन्न सक्छु भन्नेतिर लाग्नुहोला। सबैलाई यही शुभकामना दिन चाहेँ। रियल स्टोरी टाइममा उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ, हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो यो गफगाफ कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। रिपिटेडली हेर्न सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्कोचोटि फेरि यस्तै विशेष कुराकानी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई म जुलुश्री न्यौपाने बिदा माग्छु। नमस्कार।